हजुर नमस्ते। आज हामी फेरि पनि सन्ध्याकालीन कार्यक्रम मुख स्वास्थ्यका साथ यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। यो कार्यक्रम मुख स्वास्थ्य, यो कार्यक्रम यहाँहरूले रेडियो चिम्टेश्वर 90.9 मेगाहर्जको ध्वनि तरङ्गबाट नुवाकोट र रसुवाका सम्पूर्ण भूभागमा सुन्न सक्नुहुन्छ। त्यसै गरेर रेडियो बागमती 107.4 मेगाहर्जबाट पनि यहाँहरूले सँगसँगै सुन्न सक्नुहुन्छ। साथै हामीलाई अनलाइन मार्फत भने यहाँहरूले देश विदेश जहाँ रहनुहुन्छ ती सबै क्षेत्र, ती सबै ठाउँबाट नेपाली महानुभावहरूले सुन्न सक्नुहुन्छ। आज हामी कार्यक्रम मुख स्वास्थ्यको दोस्रो अङ्क लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज पनि कार्यक्रम सुरु गर्दा जस्तै सर्वप्रथम हाम्रो इन्ट्रोडक्सनबाट नै सुरु गर्न चाहेँ। आजको यो पोडकास्टमा हामी तीनजना दन्त चिकित्सक उपस्थित भइसकेका छौँ। सर्वप्रथम म आफैबाट नै सुरु गर्न चाहेँ है डाक्टर साहब है। म डाक्टर ज्योति बोगटी, हाल यस त्रिशूली डेण्टल केयरमा चाहिँ डेन्टल सर्जनको रूपमा कार्यरत रहेको छु र त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ डाक्टर अभिषेक श्रीवास्तव। उहाँ यस त्रिशूली डेण्टल केयरमा डेन्टल सर्जनको रूपमा कार्यरत रहनुहुन्छ। यहाँलाई स्वागत छ है त। र त्यसै गरेर हाम्रो साथमा हुनुहुन्छ डाक्टर मोहम्मद अल्ताफ हुसेन। उहाँ यस त्रिशूली डेण्टल केयरमा डेन्टल सर्जनको रूपमा कार्यरत हुनुहुन्छ। हामी तिनैजना दन्त चिकित्सक यस डेन्टल केयरमा, त्रिशूली डेण्टल केयरमा नियमित रूपमा उपस्थित भएर यहाँहरूको सेवा गरिरहेका छौँ। यसका साथसाथै आम जनमानसलाई केही फाइदा, केही टेवा पुग्ने हिसाबले चाहिँ मुख स्वास्थ्यका विविध पाटा, विविध आयामहरूलाई अझै खोतल्दै आम जनमानसलाई चाहिँ मुख स्वास्थ्यको बारेमा अझै सचेत बनाउने र विभिन्न कुराहरू जानकारी गराउने हेतुले चाहिँ उद्देश्यले हामीले यो पोडकास्ट सुरु गरेका छौँ। र साथसाथै यो कार्यक्रम चाहिँ हामीले अनलाइनमा विभिन्न माध्यमबाट पनि सुन्न सकिन्छ है। हामीले पहिलो कार्यक्रम चाहिँ दाँत तथा मुखमा हुने विविध समस्याहरूको एउटा जानकारीमूलक कार्यक्रमको रूपमा हामीले प्रस्तुत गरेका थियौँ भने अबका कार्यक्रमहरू चाहिँ विस्तृत कार्यक्रम हुँदै जानेछन्। हामी तिनैजना दन्त चिकित्सकहरू यो कार्यक्रममा नियमित रूपमा उपस्थित हुनेछौँ र आजको यस कार्यक्रम भने हामीले चाहिँ हाम्रो मुख कसरी स्वस्थ रहने होइन, how to maintain oral hygiene, यसको बारेमा चाहिँ आज विशेष छलफल, आजको यो पोडकास्ट हामी डेन्टल सर्जनहरूको आजको पोडकास्ट चाहिँ यसमा केन्द्रित हुन गइरहेको छ। र यो पोडकास्टलाई अझै हामीले चाहिँ आम मानिसहरूमा चाहिँ कसरी इन्गेज गर्ने होइन, धेरैभन्दा धेरै मानिससँग कसरी पुर्याउने भन्ने हिसाबले पनि विभिन्न हिसाबले चाहिँ यसलाई पहुँचमा पुर्याउन खोजिरहेका छौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा चाहिँ यो पुर्याउने हाम्रो उद्देश्य रहेको छ र यसलाई हामीले अनलाइनका विभिन्न प्लेटफर्महरूमा पनि प्रस्तुत गरेका छौँ। यो कार्यक्रम कसरी सुन्न सकिन्छ यसबारे चाहिँ डाक्टर अभिषेकले पनि थोरै यहाँले पनि बताइदिनुहोस् न।
नमस्ते सबैजनालाई। सर्वप्रथम यो रेडियो प्रोग्राम चाहिँ हामी जस्तो अहिले लाइभ सुनिरहेको छौँ, रेडियो चिम्टेश्वर र रेडियो बागमतीमा सुन्न सक्छौँ। त्यो सँगै अब यो रेडियो प्रोग्राम चाहिँ रिपिटमा पनि यो दुईवटा रेडियोमा, रेडियो बागमती र रेडियो चिम्टेश्वरमा चल्ने गर्छ, त्यो बेला पनि सुन्न मिल्छ। अरू भनेको यो भिडियो लाइभ स्ट्रिम चाहिँ हाम्रो त्रिशूली डेण्टल केयरको फेसबुक पेजमा मार्फतबाट लाइभ पनि हेर्न सक्छौँ। र त्योसँग पछि कसैलाई सुन्न मन लागेपछि यो पडकास्ट चाहिँ हाम्रो एप्पल पडकास्ट र स्पोटिफाई पडकास्टमा पनि एभाइलेबल हुन्छ, त्यहाँबाट पनि सुन्न सक्ने गर्छौँ।
ओके, भनेपछि त हामीले चाहिँ जुन बेला पनि होइन, यदि मुख स्वास्थ्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने होइन, कुनै फ्री टाइममा सुन्न चाहनुहुन्छ भने त्यो बेला पनि सुन्न सक्नुहोस् भन्ने हिसाबले चाहिँ हामीले मोटिभ नै त्यही छ होइन।
हाम्रो मोटिभ नै त्यही छ।
र आजको यस कार्यक्रममा हामीले मुखलाई कसरी स्वस्थ राख्ने भन्ने हिसाबमा यो चाहिँ धेरैलाई चाहिँ अलिअलि थाहा भएको होइन, फेरि अलिअलि कन्फ्युजन भएको हिसाबमा चाहिँ लागिराखेको हुन्छ। हामीलाई दैनिक रूपमा हामीले बिरामीहरू हेरिरहँदाखेरि चाहिँ अब दाँतमा त किरा लाग्यो अथवा गिजाको समस्या आयो, तर रोकथाम कसरी गर्ने होइन, यसमा धेरैले कौतूहलता हुन्छ। सबैलाई ब्रस गर्ने त थाहा छ होइन, तर सही तरिकाले ब्रस कसरी गर्ने त त्यो फेरि धेरैलाई थाहा छैन होइन। कतिपय हाम्रा अनुसन्धानले के पनि देखाउँछन् भने लगभग हाम्रो 100मा लगभग 70देखि 80 या भनौँ 80देखि 90को हाराहारीमा चाहिँ ब्रस गर्ने सही तरिका नै आम मानिसले थाहा पाइरहनु भएको हुँदैन, जसको कारणले गर्दा त मुखमा लाग्ने विभिन्न समस्या त व्यापक रूपमा छ होइन। हामीले अस्तिको कार्यक्रममा नि भनेका थियौँ नि होइन डाक्टर साहब, जस्तै चाहिँ हाम्रो शरीरमा लाग्ने सबैभन्दा मोस्ट कमन होइन, सबैभन्दा धेरै देखिने समस्या चाहिँ दाँतमा किरा लाग्ने समस्या भनेर हामीले छलफल गरेका थियौँ होइन। भनेपछि यो समस्यालाई आउनै नदिनका लागि के गर्न सकिन्छ त होइन, मुख कसरी स्वस्थ राख्न सकिन्छ त, यसबारेमा आज हामी अन्तरकुन्तरमा गएर चाहिँ खोत्त लिएर होइन छलफल गर्न गइरहेका छौँ। र सर्वप्रथम चाहिँ मुख स्वस्थ रहनका लागि ब्रस गर्नुपर्ने त एउटा कुरा रहन्छ नि, यसका साथसाथै विविध कुराहरू छन् जुन आज हामी डिटेलमा बताउन गइरहेका छौँ। अब ब्रस कसरी गर्ने त, कस्तो ब्रस प्रयोग गर्ने, कुन बेला ब्रस प्रयोग गर्ने होइन, कुन बेला दाँत माझ्ने त, अनि कस्तो कस्तो अवस्थामा चाहिँ हामीले फेरि ब्रस पनि परिवर्तन गर्नु पर्यो नि त, एउटै ब्रसले हामी माझेको माझे गरेर पनि त भएन। यो बारेमा आज हामी एकदम राम्रो छलफल गर्न गइरहेका छौँ। कार्यक्रम पुरा सुनिदिनु होला, अरू पनि धेरै कुराहरू छन्। सर्वप्रथम त कसरी दाँत माझ्ने होइन, अहिले हामीले कुन तरिकाले दाँत माझ्दा चाहिँ दाँतमा किरा लाग्न पाउँदैन, गिजाको समस्या आउँदैन, यसबारे पनि हामी आजको कार्यक्रम यहीँबाट नै सुरु गरौँ होइन त। यसबाट यो कार्यक्रम चाहिँ आज सुरुवात डाक्टर अभिषेकले चाहिँ होइन दाँत कसरी माझ्ने त यसबारे यहाँले बताइदिनुहोस्, योबाट हामी सुरु गरौँ है डाक्टर साहब, त्यसपछि हामी फेरि सुरु गरिहाल्छौँ, बाँकी त धेरै कार्यक्रम छ है।
ल, सर्वप्रथम हामी कुरा गर्छौँ ब्रस कसरी गर्ने त है। अब ब्रस गर्ने सबैको आफ्नै तरिका हुन्छ, सबैलाई आफ्नै तरिकाले जे घरबाट सिक्या हुन्छ, कि त कतै हेरेर कि त आफै अलिकति आइडिया लगाएर कतैबाट सिकेर ब्रस गर्ने गरे हुन्छ। अब धेरैजनामा हामीले हेरेकोमा हामीले चाहिँ दाँतलाई एकदम घोटेर ब्रस गर्ने होइन, त्यो चाहिँ कि त ब्रसलाई एकदम साह्रो तरिकाले चलाएर दाँत घोटिने समस्या पनि देख्ने गरेका छौँ। सो ब्रस कसरी गर्ने त्यसको लागि चाहिँ हामीले अस्तिको एपिसोडमा पनि कुरा गरे जस्तो होला होइन, दाँत ब्रसलाई चाहिँ गिजामा भनेको गिजामा र दाँतमा पर्ने गरी 45 डिग्री कोणमा राखेर ब्रस गर्ने त्यो चाहिँ गर्ने गरेका छौँ। त्यो बारे हामी अगाडि कुरा गर्छौँ कसरी ब्रस गर्ने तरिका कुन चाहिँ राम्रो, मोडिफाइड बास टेक्निक भने जस्तो। र ब्रस गर्नलाई चाहिँ सर्वप्रथम हामी अब ब्रस चाहिँ कस्तो हुनुपर्ने त्योहरू पनि एकदम जरुरी छ है, एकदमै जरुरी हो।
हजुर, हो, एकदमै जरुरी विषय त यो पनि हो फेरि होइन।
अब ब्रस भनेको खासमा हेर्ने हो भने मार्केटमा सबै भेराइटीको ब्रसहरू छन् होइन। त्यसमा जस्तो अब हार्ड ब्रस हुन्छ, मिडियम ब्रस हुन्छ, सफ्ट ब्रस हुन्छ, कसैलाई अल्ट्रा सफ्ट ब्रस पनि चाहिन्छ। त्यही भएर ब्रसको धेरै फरकको ब्रसहरू छन् मार्केटमा। अब हामीलाई कुन चाहिँ राम्रो त्यो चाहिँ हामीलाई थाहा हुनु पर्यो। पहिला सबभन्दा सबै मानिसको लागि धेरै जसो 90% मान्छेको लागि सफ्ट ब्रस चाहिँ सबभन्दा राम्रो होइन।
हजुर
अब कुनै कुनै केसमा त्योभन्दा अर्को ब्रस चलाउनु पर्छ, तर अहिलेलाई चाहिँ सबभन्दा धेरै चल्ने भनेको सफ्ट ब्रस नै सबभन्दा राम्रो है।
हजुर
अब ब्रस गर्नेलाई दिनमा भनेको बिहान र बेलुका ब्रस गर्ने त्यो त सबैलाई थाहा नै होला, हामीले अस्तिको पनि पडकास्टमा कुरा गरेको। अनि ब्रस चाहिँ अब सफ्ट ब्रस गर्ने र टुथपेस्ट चाहिँ कस्तो हुनुपर्ने त्यो पनि जरुरी छ। अस्तिकै एपिसोडमा हामीले कुरा गरे जस्तो टुथपेस्ट चाहिँ जहिले पनि फ्लोराइड भएको चाहिँ युज गर्नुपर्छ है, फ्लोरिडेटेड टुथपेस्ट युज गर्नुपर्छ। मार्केटमा एकदम इजिली एभाइलेबल छ, जता पनि पाइन्छ होइन। फ्लोरिडेटेड टुथपेस्ट युज गर्नुपर्छ र सफ्ट टुथब्रस युज गर्नुपर्छ। त्योसँग म डाक्टर अल्ताफलाई अगाडि थप्नलाई भन्छु है त।
हजुर
अब नमस्ते। अब अभिषेक सरले भने जस्तै अब टुथपेस्ट चाहिँ अब फ्लोरिडेटेड भएको चाहिँ अब कतिपय अवस्थामा अब नन फ्लोरिडेटेड टुथपेस्ट पनि चाहिन्छ, जस्तै बच्चाहरू हुने भयो होइन। अब बच्चाहरू प्राय एडिएको गाइडलाइन अनुसार,
हजुर, अमेरिकन डेन्टल एसोसिएसन होइन त?
अमेरिकन डेन्टल एसोसिएसनको गाइडलाइन अनुसार 2 वर्षभन्दा कमको बच्चाहरूलाई त्यतिकै फ्लोराइड नभएको टुथपेस्ट पनि युज गर्न मिल्छ।
हजुर
किनभने अब उनीहरूलाई त्यति 2 वर्षको अवस्थामा थुक कसरी फाल्ने त्यो त्यति आइसकेको हुँदैन। त्यही भएर चाहिँ कतिपय मतलब धेरै नै फ्लोराइड मिलेर अब फ्लोराइडको कारणले गर्दाखेरि धेरै अरू समस्याहरू पनि हुन्छ, त्यस्तो देखिन्छ बच्चाहरूमा हो। त्यही भएर चाहिँ अब के छ भन्दाखेरि 3 देखि 6 वर्षको होइन, अब त्यतिखेरको अवस्थामा चाहिँ अब बच्चाहरूलाई चाहिँ फ्लोराइड भएको चाहिँ रिकमेन्ड गरिन्छ। त्योभन्दा माथि 6 देखि 12 त अब नर्मल हामी ठुलो बडाले जसरी युज गर्छौँ त्यही पेस्ट नै हुने भयो। अब 3 देखि 6 वर्षमा पनि अब फ्लोराइडवाला जुन टुथपेस्ट हुन्छ त्यसमा अब कन्सन्ट्रेसन पनि हुन्छ होइन।
त्यसको मात्रा भन्नुभयो।
अब मात्रा चाहिँ अब 250देखि 500 पार्ट्स पर मिलियन ppm भनेर लेखेकै हुन्छ टुथपेस्टमा हो।
हजुर हजुर
त्यो चाहिँ 3 देखि 6 वर्षको बच्चाहरूलाई युज गर्ने भयो। अब 6 देखि 12 प्राय अब हाम्रो ठुलो मान्छेहरूले युज गर्ने नै कन्सन्ट्रेसन जस्तै 1000 ppm भन्छौँ होइन, अब त्यस्तो चाहिँ युज गर्न मिल्यो है।
हजुर,
अब हामी एमाउन्टतिर लागौँ है। अब पेस्टको एमाउन्ट चाहिँ कतिको हुनुपर्छ है, अब त्यसको लागि पनि एडिएकै गाइडलाइनतिर जानु पर्यो हामीले, किनभने अब मस्ट रिकमेन्डेड र एक्सेप्टेड गाइडलाइन त्यही हुन जान्छ है। अब त्यस्तोमा चाहिँ अब 3 देखि 6 वर्षको बच्चालाई अब एडिएको गाइडलाइन अनुसार अब स्मेयर सेप भन्नाले अब इङ्ग्लिसमा भनियो होइन, अब हामी बुझ्दाखेरि चामलको दाना जतिकै एकदमै थोरै हुनु पर्यो कि त अब त्यो ब्रसको सतहमा यसो लेप लगाएर हुने भयो होइन, अब त्यस्तो गर्न पाइयो।
मान्छे एकदमै थोरै। हजुर,
र अर्को भनेको 6 देखि 12 वर्षको बच्चाहरूलाई अब त्यो हाम्रो अचार बनाउने जुन दाना हुन्छ केराउको, हो सानो केराउ, हजुर सानो केराउ त्यत्रो दानाको चाहियो है।
सानो केराउ होइन त? हजुर हजुर,
अब त्योभन्दा ठुलो अब हामी जस्तै होइन वयस्कका लागि भनौँ है, त्यही कन्सन्ट्रेसनमा 12 वर्षदेखिकोलाई वयस्कमै त्यो हुन्छ होइन।
वयस्कका लागि भनौँ न होइन? हजुर, आयो। हजुर हजुर,
अब त्यो भनेको ठुलो केराउको दाना है, अब त्यति चाहिँ अब तरकारी खाने
ठुलो केराउको दाना भनेपछि तरकारी खाने केराउको दाना बुझ्दाखेरि सामान्य तरिकाले
सजिलो
त्यसरी सामान्य तरिकामा
होइन त?
भाषामा बुझ्दाखेरि।
हजुर
बुझ्दा हुन्छ है। अब त्यसपछि अब ब्रस चाहिँ अब कतिखेर गर्ने है, अब उहाँ अभिषेक सरले पनि भनिसक्नुभयो बिहान बेलुका चाहिँ गर्नुपर्छ होइन।
हजुर
अब प्राय के हुन्छ बिहान उठेर ब्रस गरेर खाइन्छ होइन।
हजुर,
अब त्यस्तो भन्दा पनि बिहान उठेर खाजासाजा खाएर ब्रस गर्दा राम्रो देखिन्छ है।
हाम्रो त फेरि डाक्टर साहब मैले बिचमा जोडिहालेँ होइन, अब यो फेरि हामी लगभग चाहिँ तिनैजना दन्त चिकित्सक छौँ। हामीले चाहिँ जति सकिन्छ सामान्य भाषामा जान खोजिरहेका छौँ होइन। हामी नै यो पेसामा आउनुभन्दा अगाडि, पढ्नुभन्दा अगाडि हामी पनि बिहान उठ्ने बित्तिकै ब्रस गरिहाल्थ्यौँ होइन।
हो
गाउँ समाजमा हाम्रै दाइ दिदी बहिनीहरू कतिले आफ्नै परिवारमा पनि छरछिमेकमा पनि हामी देखिरहेको हुन्छ बिहान उठेपछि ब्रस गरिहाल्ने होइन।
गरिहाल्ने
यो त अहिले पनि छ होइन।
हो,
अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले ब्रस डाक्टर अल्ताफले भन्नुभएको जस्तै केही खाइसकेपछि चाहिँ गर्नु पर्यो होइन त।
हो,
अब उठ्ने बित्तिकै हामी ब्रस गर्छौँ, त्यसपछि खान्छौँ। त्यो हुँदाखेरि त के भइदियो भन्दाखेरिमा ब्रस गरिसकेपछि खाएको कुरा त दाँतमा टाँसिराख्यो र त्यसमा पनि हामी फेरि भनौँ हजुरको चाहिँ यदि गुलियो कुराहरू हामीले खाइदिएछौँ भने त होइन, त्यो गुलियो कुरा त टाँसिराख्यो होइन, त्यसलाई पखाल्ने कुरा त आएन
हाँसिरहेको हो, आएन
होइन,
होइन। त्यस्तो अवस्थामा के भइदियो त किरा लाग्ने प्रोसेस, किरा लाग्ने प्रक्रिया चाहिँ बढिराख्यो, बढ्नलाई एकदम राम्रो वातावरण मिल्यो होइन त।
एकदम
त्यो कारणले गर्दा हामीले चाहिँ दाँत माझ्दाखेरि चाहिँ खाना खाइसकेपछि अथवा नास्ता खाइसकेपछि माझ्नु पर्यो होइन त।
हजुर,
बिहान उठ्ने बित्तिकै ब्रस गरिहाल्न, हतार गर्न दौडिन चाहिँ परेन
परेन हो, एकदम
परेन, हो,
होइन त। यो एकदम हाम्रो चुरो कुरो है।
एकदम
हाम्रो सम्पूर्ण दर्शक श्रोता सबैमा हामी यो एकदमै फोकस गरेर भन्न चाहन्छौँ के भन्दाखेरिमा चाहिँ ब्रस भनेको केही खाइसकेपछि गर्नुहोस् होइन, अथवा खाइसकेपछि चाहिँ कुल्ला गरिहाल्नुहोस् ब्रस गर्न मिलेको छैन भने पनि होइन।
हजुर
तर बिहान उठ्ने बित्तिकै ब्रस गरेर खाँदाखेरि चाहिँ ब्रसले जुन दाँत माझ्दाखेरि हामीले जुन एउटा आउटकम होइन, दाँत माझेपछि किरा नलागोस् भन्ने हामीले सोचेका हुन्छौँ, त्यो चाहिँ सोचे जस्तो आउन सक्दो रहेनछ होइन।
सक्दैन,
यो भनेको चाहिँ वैज्ञानिक आधारमा पुष्टि गरिएको कुरा हो होइन।
हो
त्यो हिसाबले चाहिँ यसमा एकदमै ध्यान दिनु पर्यो होइन त डाक्टर साहब। अनि यसमा मैले फेरि जोडिहाल्न खोजेँ, हामीले बच्चाका पनि कुरा गरिराखेका छौँ
हो,
हजुर
होइन, अनि बच्चाहरूको सँगसँगै हामी वयस्क मान्छेहरूसम्म हामी कुरा पुर्याइराखेका छौँ या होइन।
हो,
जति सकिन्छ कुरा यी हाम्रा मुख स्वास्थ्यका कुराहरूलाई एकदमै खोतलेर एकदमै सामान्य हिसाबमा हामी बुझाउन कोसिस गरिरहेछौँ। यसमा चाहिँ एक दुईवटा कुरा चाहिँ मैले जोड्न चाहिहालेँ। त्यो कुरा के भन्दाखेरिमा चाहिँ ब्रस गर्दाखेरि हामी सबै चाहिँ कस्तो भने हिँड्दै ब्रस गरिराखेका हुन्छौँ अथवा कुरा गर्दै ब्रस गरिराखेका हुन्छौँ। एक दुईवटा घटनाहरू पछिल्ला एक दुई वर्षमा यस्तो पनि देखिएका छन् कि हामी हिँड्दै अथवा केही गर्दै काम गर्दै गर्दै ब्रस गर्दाखेरि चाहिँ त्यो ब्रस हाम्रो भित्री भागसम्म होइन, कुनै बेला लड्दा होइन, काहीँ ठोकिँदाखेरि चाहिँ त्यो ब्रस चाहिँ हाम्रो पेटसम्म पुगेको, भित्र पुगेर चाहिँ चोट लागेको अवस्थासम्म हामीले देखेका छौँ। अझ यो चाहिँ कस्तो उमेर समूहमा बढी देखिन सक्यो त? बालबालिकाहरूमा बढी देखिन
बालबालिका
बालबालिकामा पक्कै पनि।
सक्यो। त्यो कारणले गर्दा आज हामी एउटा अर्को कुरा पनि के भन्न गइरहेका छौँ भन्दाखेरिमा ब्रस गर्दाखेरि चाहिँ तपाईँ बसेर अथवा उठेर एउटा ठाउँमा ब्रस गर्नु पर्यो होइन त। हामी हिँड्दै ब्रस गर्छौँ अथवा केही गर्दै गर्छौँ भने त्यसले गर्दाखेरि चाहिँ नदेखिने तरिकाले चाहिँ हामीलाई चोटपटक पनि पुग्न सक्छ होइन। अझ बालबालिकाहरूमा धेरै यस्ता कुराहरू देखेका छौँ होइन। त्यो भएर हाम्रो गाउँ समाजमा त खासै यो कुरा थाहा छैन होइन, विदेशमा चाहिँ यो कुरालाई एकदमै फोकस गर्ने गरिन्छ। त्यो भएर आफ्नो बालबालिकाहरूलाई ब्रस गर्दाखेरि चाहिँ सकेसम्म आफूसँगै बसेर ब्रस गराउनुपर्छ होइन, किनभने बच्चाले कसरी ब्रस गरिरहेका छन्, राम्रोसँग गरेका छन् कि छैनन् होइन, त्यो पनि हेर्न मिल्यो। अर्को कुरा भनेको बालबालिकालाई हुन सक्ने सम्भाव्य दुर्घटना चोटपटकबाट पनि त बचाउन सकियो
जोगियो एकदम
एकदम।
होइन त डाक्टर साहब।
हजुर।
भनेपछि आज हामी यो कुरालाई पनि एकदमै फोकस गरेर चाहिँ यहाँहरूमा राख्न चाह्यौँ। र त्यसै गरेर अर्को कुरा चाहिँ के पनि छ भने चाहिँ डाक्टर साहबहरूले कुरा राखिराख्नु भएको थियो बालबालिकाहरूमा कसरी ब्रस गर्ने, कति साइजको चाहिँ हामीले मन्जन प्रयोग गर्ने होइन। साना साना बालबालिकाहरूलाई चाहिँ हामीले चामलका दाना जतिदेखि लिएर सानो अचार खाने केराउदेखि लिएर तरकारी खाने केराउसम्मका हामीले चाहिँ होइन दन्त मन्जनको टुथपेस्टको साइजको बारेमा कुरा गऱ्यौँ। र अर्को कुरा दाँत कहिलेबाट माझ्न सुरु गर्ने त होइन। हामीले चाहिँ डेन्टलमा चाहिँ दैनिक बिरामी हेर्दै गर्दाखेरि चाहिँ 1-1.5 वर्षको 1.5-2 वर्षको बच्चाहरूको सम्म किराले एकदम समस्या आइसकेको हामीले देखेका छौँ होइन।
एकदम।
त्यो भएर हाम्रो अहिलेको चाहिँ हाम्रो एकदमै वैज्ञानिक आधारमा पुष्टि गरिएको चाहिँ एउटा के तथ्य छ भन्दाखेरिमा when to start brushing your teeth होइन, हामीले कहिलेबाट दाँत माझ्ने भन्दाखेरिमा चाहिँ जब तपाईँको बालबालिकाको चाहिँ पहिलो दाँत आउँछ होइन, as soon as first tooth erupts होइन त, जब तपाईँको पहिलो दाँत देखा पर्छ मुखमा त्यो बेलाबाट नै चाहिँ हामीले दाँत माझ्न सुरु गर्नुपर्छ।
एकदम।
फेरि अब यसमा अर्को कुरा आउन सक्छ, भर्खर निस्केको दाँत चाहिँ यसमा कसरी ब्रुस लाउने, छेउछाउका त दाँत आएका छैनन् होइन, यसलाई कसरी सफा राख्ने त?
हो, आएका छैन।
यो कुरा चाहिँ डाक्टर अभिषेकबाट फेरि म कन्टिन्यू गराउन चाहेँ, कसरी सफा गर्ने त डाक्टर साहबलाई भनिदिनुहोस् त।
अब त्यस्तो खण्डमा बच्चालाई ब्रस गर भनेर त हुँदैन। सो
हजुर, बुझ्दैनन्, जान्दैनन् होइन।
पक्कै पनि बुझ्दैन।
अभिभावकहरूले अलिक ध्यान पुर्याउनु पर्छ, घरमा जो पेरेन्ट्सहरू छन् उहाँहरूले हेरिदिनुपर्छ र आफै ब्रस समातेर ब्रस गरिदिनु पर्ने र सिकाउँदै सिकाउँदै पछि बच्चा ठुलो हुँदै जाँदा त्यसलाई कसरी ब्रस गर्ने त्यो पनि सिकिन्छ।
हजुर हजुर
ब्रस अरू भनेको अब जस्तो खासमा ब्रसकै कुरा भएपछि त खासमा जब बच्चा सानै छ होइन, उसले त खानेकुरा त खाइरहन्छ, दुधहरू पनि खान्छ।
हजुर हजुर
त्यस्तोमा चाहिँ जुन गिजा हुन्छ त्यसलाई पनि सफा गऱ्यो भने धेरै नै राम्रो भयो। अब हातमा चाहिँ एउटा सानो कपास जस्तो बेर्ने, कि त गज पिस जुन सजिलै पाउँछ त्यो चाहिँ बेर्ने, कि त एउटा सफा कपडा बेर्ने है, त्यसले चाहिँ
हजुर,
सुतीको नभए कपडा।
सुतीको कपडा कटनको त्यो बेरेर गिजालाई पनि मजाले सफा गरिदिँदा हुन्छ। दाँत नपलाइभन्दा, दाँत पलाउनुभन्दा अगाडि नै यो गर्न सकिन्छ होइन।
ओ एकदमै सही।
हो, अब दाँत पलाइसकेपछि त ब्रसको पनि धेरै थरी थरीको आउँछ। अब ब्रसले नै गर्न मिल्यो, बच्चाको सानो ब्रसले, त्यसले अप्ठ्यारो हुने रहेछ भने फिङ्गर ब्रस भनेको पनि आउँछ बजारमा। फिङ्गर ब्रस औँलामा हालेर ब्रस जस्तो अब त्यसले ब्रस गर्न मिल्यो।
औँलामा हाल्ने।
अब बच्चा सानो छ, मुख सानो छ, ठुलो ब्रसले अप्ठ्यारो हुन्छ, त्यस्तैको लागि हुने हो चाहिँ फिङ्गर ब्रस भनेको। अब त्यो सजिलै जताततै नपाए पनि ठुलो ठुलो सहरहरूमा पाउन सक्छ र त्यो गरेर पनि गर्न सकिन्छ। एउटा दुइटा दाँत छ भने सानो जुन बच्चाको ब्रस छ त्यसले पनि गर्न सकिन्छ, एकदमै सानो ब्रस पनि आउँछ।
हजुर
अब ठुलो भइसकेपछि त बच्चाले आफै पनि सिक्दै जान्छ र सफा गर्न थाल्छ। त्यति
हजुर, यो फेरि ब्रसको महत्त्व कसरी लाग्छ भने नि सामान्य तरिकाले चाहिँ कसरी पनि हामीले बुझ्न सक्छौँ। जस्तै अब हामी बच्चाको मुख पनि सानो हुन्छ होइन, अब त्यो अनुसारको ब्रस प्रयोग गर्नु पर्यो।
हो।
अलिकति आकार बढ्दै जान्छ, दाँतका आकार प्रकारहरू बढ्दै जान्छन् होइन, अनि मुखको साइजहरू बढ्दै जान्छ भनेपछि त्यो अनुसारको ब्रस प्रयोग गर्नु पर्यो। हामीले देखेका छौँ कि किनभने कतिपय अभिभावकले चाहिँ आफूले प्रयोग गर्ने ब्रस अथवा ठुल्ठुला ब्रस चाहिँ साना बच्चालाई दिनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि चाहिँ बालबालिकाले दाँत माझ्न मान्दैनन्, होइन?
सजिलै पाउने भनेको पनि त्यही हो, मान्छेले खोज्न पनि खोज्दैन, थाहा पनि छैन जस्तो भनौँ है, त्यो भएर।
हजुर, होइन त? अनि अर्को एउटा चाहिँ हामी वैज्ञानिक तथ्य यहाँनिर फेरि जोडिहाल्छौँ, होइन? के भन्दाखेरिमा अमेरिकन एसोसिएसन अफ पेडियाट्रिक डेन्टिस्टले के पनि भन्छन् भन्दाखेरिमा चाहिँ अब हामीले चाहिँ बालबालिकाको दाँत माझ्नलाई कस्तो खालको चाहिँ ब्रस प्रयोग गर्ने त? किनभने बजारमा सस्तोदेखि एकदमै महँगोसम्म आउन सक्छ ब्रसहरू, होइन? त्यो कारणले गर्दाखेरिमा त्यो पैसा अथवा खर्चले होइन कि ब्रसको तपाईँको कतिको नरम छ त, होइन?
पक्कै।
बालबालिकामा चाहिँ नरम किसिमको ब्रस प्रयोग गर्नुपर्छ, होइन त? हामी सामान्य बोलीचालीको भाषामा बुरुस भन्छौँ, होइन? एकदम नरम खालको बुरुस चाहिँ आफ्ना बालबालिकालाई प्रयोग गर्नु पर्यो, होइन त? यो चाहिँ हाम्रो कस्तो खालको ब्रस प्रयोग गर्ने कुरा आयो, होइन त? हामीले यसमा आजको कार्यक्रममा सबै कुरा विस्तृत जान खोजिरहेका छौँ र ब्रसको कुरा आइसक्दाखेरि सामान्य बोलीचालीको भाषामा ब्रुस भनिन्छ है गाउँघरमा, त्यो भएर मैले त्यो कुरा पनि यहाँनिर बोलिरहेको हुन्छु है, बुझ्न सजिलो होस् भनेर, होइन त? अब हाम्रो ब्रस कस्तो अवस्थामा चाहिँ परिवर्तन गर्ने त, होइन? यो कुरा पनि धेरै महत्त्वपूर्ण छ, किनभने हामी एउटै ब्रसले दाँत माझिराख्छौँ। फेरि अर्को कुरा के पनि महत्त्वपूर्ण छ भने नि, हामीले चाहिँ त्यो ब्रस कहाँ स्टोर गर्छौँ त, कहाँ राख्छौँ, होइन? हामीले बाथरुममा राखिरहेका छौँ कि बाहिर कतै झरेर चाहिँ फोहोर लाग्ने ठाउँमा राखिरहेका छौँ कि, त्यो कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
त्यो एकदमै ख्याल गर्नुपर्ने कुरा
कुन समयमा हामीले ब्रस चेन्ज गर्नु पर्यो र त्यो ब्रस गरिसकेपछि कस्तो ठाउँमा ब्रस राख्नु पर्यो, त्यो पनि महत्त्वपूर्ण छ।
एकदम।
यो कुरा चाहिँ डाक्टर अल्ताफले विस्तृत रूपमा भनिदिनुहुन्छ। ल डाक्टर साहब सुरु गरौँ।
अब ब्रस, अब डाक्टर ज्योतिले भन्नेकै अनुसार होइन, अब ब्रस हामी गर्छौँ तर अब ब्रसलाई कहाँ राख्ने है?
हजुर
अब ठाउँ चाहिँ प्राय हामी अब ब्रस गरेर अब बाथरुममा अब त्यहाँ हाम्रो बेसिन हुन्छ, त्यही छेउमा राख्ने बानी हुन्छ कतिजनाको है, प्राय कतिजनाभन्दा पनि प्राय सबैको त्यस्तै नै हुन्छ होइन। अब त्यस्तो चाहिँ गर्नु भएन है।
डाक्टर साहब, अलिकति सानो आवाज आएको जस्तो छ है, हाम्रो डाक्टर प्रवीणले यहाँनिर हामीलाई जानकारी गराउनु भएको छ, यो पनि यसो हजुरले चेक गरिदिनुहोस् न है त।
ब्रस ए ल ठिक छ। अनि ब्रस जुन छ हाम्रो अब चेन्ज गर्ने कुरा त अब डाक्टर ज्योतिले भनिराख्नु भएको थियो है। अनि ब्रस जुन छ अब स्टोर सँगसँगै चेन्जको कुरा आउँछ है, कहाँ राख्ने? अब कतिपय अवस्थामा प्राय कतिपय भन्दा पनि प्राय सबैले खुल्ला नै राखेका हुन्छ कि। अब कतिपय राम्रो ब्रसहरूमा चाहिँ माथिबाट कभर पनि आउने गर्छ, हामीले हेरेकै छौँ होइन, त्यो लाउँदा पनि भयो होइन।
हजुर
नत्र अब त्यस्तै ब्रस गरेर सफा गरेर कुनै छोपेर नै राख्नुपर्ने हुनसक्छ है। अब फोहोर नहोस्। अब बाथरुमहरूमा त्यत्तिकै ओपन राखिदियो भने, खुल्ला भयो भने त्यहाँबाट अब बाथरुमको कीटाणु जीवाणुहरू पनि आउने भयो अब प्राय मजा है।
जान सक्यो,
अनि अब झरेको क्रममा अब त्यहाँ भएको फोहोरहरू पनि लाग्ने भयो होइन। अब त्यस्तो चाहिँ नहुन दिनको लागि सकभर राम्रो ठाउँमा राख्ने है। अनि अर्को कुरा ब्रस चेन्ज गर्ने त कहिले कहिले चेन्ज गर्ने हामी है ब्रस। अब ब्रस हामी यसो हेर्दाखेरि अब प्राय मान्छेलाई हाम्रो डेन्टल चेकअपमा आउँदाखेरि सोध्ने गरेका छौँ हामीले होइन, त्योबाट बुझ्दाखेरि अब एकदमै बिग्रेको अवस्थामा नै भन्नुहुन्छ, कति प्रायले त्यही भन्नुहुन्छ कि जब त्यो बिग्रिन्छ काम त्यही नै बुझिन्छ होइन।
काम नलाग्ने भएपछि हामी रिप्लेस गर्छौँ होइन, नर्मली त्यही नै भइराखेको हुन्छ है,
6-7 8 महिना भयो हुन्छ मान्छेले चेन्ज गरे आउँदैन।
अब त्यस्तो अब कति त 6-7 महिना भन्नुभयो, कति त 15 दिनमै ब्रस चेन्ज गर्नु पनि हुन्छ।
त्यो पनि देखेका छौँ फेरि है।
अब त्यो कस्तो मैले पाएँ, एकजना हुनुहुन्थ्यो बिरामी होइन, उहाँले अलिकति चबाउने बानी रहेछ क्या हो चाहिँ, त्यस्तो चाहिँ गरिदिनु भएन है। अब त्यसरी पनि ब्रस बिग्रिन्छ है। अब एकदमै धेरै छिटो पनि चेन्ज गर्न मिलेन, धेरै ढिलो पनि चेन्ज गर्न मिलेन होइन। अब प्राय रिकमेन्ड गरे अनुसार 2 देखि 3 महिनामा होइन चेन्ज गर्न भन्छ। र अर्को भनेको अब तपाईँको बिग्रियो, कतिपयजनाले अब साह्रो गरेर गर्नुभयो भने चाँडै बिग्रिन्छ, फ्लेयर अप जसलाई हामी भन्छौँ होइन इङ्ग्लिसमा है। अब त्यस्तो रेसाहरू बाङ्गो टिङ्गो भयो भने त्यतिखेर चाहिँ चेन्ज गर्न पाइयो है।
ब्रसको रेसाहरू बाङ्गो टिङ्गो भने
अब अर्को कुरा चाहिँ अब केतिर लाग्ने हामी त? अब ब्रस यस्तो मैले यो पनि जानकारी गराइहालेँ अब होइन।
हामी अब हजुर हजुर,
अब ब्रस त हामी गर्छौँ होइन, अब ब्रस गरेर अब कुल्ला गर्ने कि नगर्ने त्यो पनि एकदमै ठुलो महत्त्वपूर्ण कुरा भयो है।
त्यो त धेरै महत्त्वपूर्ण कुरा होइन, यो त धेरैलाई चाहिँ एकदमै कन्फ्युजन भइराखेको कुरा र कतिलाई थाहा नै छैन। ब्रस गरेपछि त हामी पानीले सिधै कुल्ला गर्ने होइन, त्यही हुन्छ। ल यो कुरा पनि आज मजाले क्लियर कट तरिकाले आज यो पोडकास्टमा चाहिँ हामी सुनौँ है त। ल डाक्टर अल्ताफ, यसबारे केही भनिदिनुहोस्।
यस्तो यस्तो छ। अब के भन्छ भन्दाखेरि अब ब्रस गर्यो हामी होइन, अब प्राय हाम्रो नेपाली जनमानसमा यही बानी हुन्छ कि ब्रस गर्ने बित्तिकै हामी मुखमा पानी हालिहाल्छौँ कि, मुखमा पानी हालेर कुल्ला गरिहाल्छौँ। अब यो प्राय सबैले त्यस्तै नै गर्ने गरेको छ, पछि पहिला हामी पनि त्यस्तै गर्थ्यौँ होइन, तर त्यस्तो गर्नु हुँदैन रहेछ है। अब ब्रस गर्दाखेरि प्राय बालबालिकामा त झनै ध्यान दिनुपर्ने कुरा हुन्छ। ब्रस गर्दा गर्दै बालबालिकाहरू निल्ने पनि गर्छ कति है। त्यस्तो क्रममा चाहिँ अब त्यो हाम्रो पेरेन्ट्सहरूले बुझिदिनु पर्यो, हेरिदिनु पर्यो, सकेसम्म आफै उपस्थित भएर त्यहाँ चाहिँ बच्चाहरूलाई ब्रस गराउनु पर्यो, त्यो चाहिँ राम्रो। र प्राय ऐना हेरेर जुन ब्रस गर्ने बानी हुन्छ बच्चाहरूमा त्यो चाहिँ एकदमै जरुरी छ है। कहाँ ब्रस गर्ने, कसरी गर्ने, अब पुगेको छ कि छैन होइन ठाउँमा, त्यो पनि त्यो गर्नु पर्यो है।
ब्रस पुगेको छ कि छैन ठाउँमा होइन? हजुर,
र अर्को कुरा भन्दाखेरि अब ब्रस गरेर हामी कुल्ला गर्ने कि नगर्ने होइन, धेरैजसो अध्ययनहरूमा के देखिएछ भने ब्रस गरेर कुल्ला नगर्दा पनि हुन्छ है। अब ब्रस गरेर हामी थुक्न भन्छौँ, थुक्न त अब परिहाल्यो है, तर ब्रस गरेर कुल्ला गर्दा जुन हाम्रो फ्लोराइड जुन हुन्छ ब्रसमा त्यो टुथपेस्टमा पाउने, त्यो चाहिँ किरा नलाग्ने औषधि, सामान्य भाषामा बुझ्दाखेरि होइन, किरा नलाग्ने औषधि, त्यो चाहिँ केही बेरसम्म मुखमा रह्यो भने त्यसले राम्रो गर्छ दाँतलाई हाम्रो होइन।
किरा नलाग्ने औषधि होइन त? हजुर
कम्तीमा पनि आधी घन्टा जति होइन, आधी घन्टा जति त्यहाँ हुनु पर्यो है। अब त्यसपछि चाहिँ अब कतिपयले अब कुल्ला गर्नुभयो भने त्यो पनि मिल्यो, नत्र कमसे कम आधी घन्टासम्म बरु थुक्न पाइयो होइन, र कुल्ला चाहिँ आधी घन्टासम्म सकभर नगरिदिँदा राम्रो है त सर।
हजुर हजुर, भनेपछि सकेसम्म चाहिँ कुल्ला गर्नु भएन। अब के गर्ने, बानी नै कुल्ला गर्ने लागेछ होइन। अब कतिपयलाई अलिकति अप्ठ्यारो हुन्छ भने चाहिँ बिस्तारै सकेसम्म त राम्रो बानी त लानै पर्यो नि होइन र? हाम्रो स्वास्थ्यलाई राम्रो गर्छ भनेपछि होइन, वैज्ञानिक आधारमा पुष्टि भएका छन् भने चाहिँ हामीले त्यो बानीलाई बिस्तारै अँगाल्नु पर्छ नै होइन। सकेसम्म चाहिँ हामीले डाक्टर अल्ताफले भन्नुभएको जस्तै ब्रस गरिसकेपछि पानीले छिट्टै कुल्ला गरेर पखालेर फाल्यौँ भने चाहिँ त्यो दाँतमा किरा नलाग्ने औषधि फ्लोराइड भन्ने तत्त्व चाहिँ पखालिएर जान्छ होइन। त्यसको जुन महत्त्व हुन्छ त्यो पुरा हुन पाउँदैन। त्यो कारणले गर्दा चाहिँ सकेसम्म कुल्ला गर्नु चाहिँ भएन है। यो चाहिँ हजुरले वैज्ञानिक आधारमा पुष्टि भएका कुरा हुन्, यो चाहिँ बिस्तारै अँगाल्दै आउनु पर्यो है त।
जानुपर्छ हो,
भनेपछि आज हामीले ब्रस कस्तो अवस्थामा परिवर्तन गर्ने होइन त्यो कुरा पनि गऱ्यौँ, कुन समयमा परिवर्तन गर्ने त्यो पनि गऱ्यौँ, र अर्को कुरा कुल्ला गर्ने या नगर्ने त्यो पनि गऱ्यौँ, र त्यसको सँगसँगै अर्को एउटा कुरा कस्तो खालको चाहिँ ब्रस हामीले प्रयोग गर्ने त होइन।
त्यो पनि गऱ्यौँ, नगर्ने हो
जस्तै डाक्टर अभिषेकले हामीले सकेसम्म नरम खालको ब्रस प्रयोग गर्ने भन्नुभएको थियो।
भन्नुभयो,
नरम खालको ब्रस किन प्रयोग गर्ने भन्दाखेरिमा हामीले नर्मल्ली चाहिँ साधारणतया हामीले ब्रस गर्दा एउटा यसमा बल लगाइराखेका हुन्छौँ, एउटा फोर्स लगाइराखेका हुन्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अत्यधिक यदि बल लाग्यो भने पनि हाम्रो गिजा र दाँतमा असर गर्न सक्छ, गिजा सर्न सक्छ, दाँत खिन सक्छ होइन।
पक्कै
त्यो कारणले गर्दा धेरै जसोमा चाहिँ हामी सफ्ट ब्रिसल्स होइन, नरम रेसादार भएका ब्रस चाहिँ प्रयोग गर्नलाई हामी सल्लाह दिन्छौँ। र वास्तवमा हाम्रो गाइडलाइन हेर्दै जान्छौँ भने चाहिँ हामी स्वस्थ मान्छेका लागि चाहिँ मिडियम ब्रिसल्स चाहिँ प्रयोग गर्नु भनेर भनिन्छ। तर एज अ हामी dentist, as a dental surgeon होइन, हामी दैनिक रूपमा बिरामी हेर्दै गर्दा चाहिँ डाक्टर अभिषेकले भन्नुभएको जस्तै हामी सकेसम्म चाहिँ नरम खालको ब्रस होइन, नरम ब्रिसल्स भएको, नरम रेसादार भएको चाहिँ ब्रस प्रयोग गर्नका लागि नै हामी सल्लाह दिने गर्दछौँ होइन त। र त्यसको साथसाथै हामी दैनिक रूपमा बिरामी चेक जाँच गर्दै आउँदै गर्दाखेरिमा हामीसँग विदेशबाट आउनुहुने बिरामीहरू, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त्यत्तिकै मात्रामा हामीले हेरिरहेका हुन्छौँ होइन। र विदेशमा चाहिँ जस नेपालको परिप्रेक्ष्यभन्दा अलिकति फरक हिसाबले चाहिँ दाँतको उपचारहरूमा पनि केही अप्रोच हुन्छ होइन, अलिकति, किनभने अलि मोडर्न ठाउँ पनि त हो। हामीले चाहिँ सम्पूर्ण भूभागलाई कभर हुने हिसाबमा नेपाल र विदेश त्यो सबै परिप्रेक्ष्यमा रहनुभएका नेपाली महानुभावहरूलाई चाहिँ कभर हुने हिसाबमा यो पोडकास्ट बनाएका छौँ होइन। र एउटा इलेक्ट्रोनिक टुथब्रसको चाहिँ एकदमै एडभोकेट गरिएको हामीले पाएका छौँ विदेशमा होइन।
हो।
अमेरिका, अस्ट्रेलिया तथा अन्य देशहरूबाट आउनुहुने महानुभावहरूले चाहिँ त्यहाँ हामीलाई चाहिँ इलेक्ट्रोनिक टुथब्रस दिएको थियो, यो कस्तो हुन्छ भनेर सोधिराख्नु भएको हुन्छ होइन। डाक्टर अभिषेकले चाहिँ यसबारे एकदम विस्तृत बताइदिनुहुन्छ है त। कुरा सुरु गरौँ है डाक्टर साहब।
ल, इलेक्ट्रोनिक टुथब्रसको बारे कुरा गरौँ है त। खासमा अब आजकलको जमानामा अलिकति जेमा पनि टेक्नोलोजी इन्भल्भ गर्नु बित्तिकै हामी पनि बढी चासो लिने गरेका छौँ र त्यो चाहिँ अलि राम्रो हुने गरे जस्तो देखिन्छ होइन। अब खासमा त्यस्तो इलेक्ट्रिक टुथब्रसमा चाहिँ के हुन्छ कि जुन मान्छेहरूलाई अब अलिकति म्यानुअल डेक्सटेरिटी जुन हामीले अङ्ग्रेजी शब्दमा भन्छौँ, हात चाहिँ अब मुखको सबैतिर ब्रस नपुग्ने कि त अप्ठ्यारो हुने त्यस्तो मान्छेको लागि इलेक्ट्रिक टुथब्रस भनेको सबभन्दा राम्रो है।
हजुर
अब इलेक्ट्रिक टुथब्रसमा पनि धेरै भेराइटीको हुन्छ।
हजुर,
आजकल हामी टेक्नोलोजीले गर्दा हामी धेरै नै अगाडि बढिसकेका छौँ र एडभान्स खाले इलेक्ट्रिक टुथब्रसले चाहिँ अब मोबाइलमा कनेक्ट गरेर स्मार्टफोनमा हामीले कुन चाहिँ भागमा छुट्यायौँ ब्रस गर्न त्यससम्म पनि इन्फर्मेसन दिने गरेको छ। अनि हो
भनेपछि त कतै पनि होइन नछोडियोस्, मजाले ब्रस पुगोस् भन्ने त्यतिसम्म मोडर्न छ होइन त?
एकदम एकदम।
एकदम।
तर तिनीहरू चाहिँ ब्रस अब खासमा नर्मल हाम्रो नेपाली मान्छेहरूको लागि अलिकति धेरै नै महँगो हुने र त्यसको रिप्लेसमेन्ट झनै महँगो हुने ब्रसको।
हजुर, ओके,
अब जस्तो ब्रसको त ब्रिसल भनेको जुन रेसाहरू हुन्छ त्यो त बिग्रिने नै हो।
हो।
अब ब्रस एकैचोटि तपाईँले अब 10,000 15,000को ब्रस किनेपछि त्यसको ब्रिसल्सहरू पनि चेन्ज हुनुपर्छ, भनेको उसको हेडहरू चेन्ज गर्नुपर्छ। त्यो सबै मिलाएर अलिकति खर्चिलो चाहिँ हुने गरेको छ। अब बजटमा आउने टुथब्रसहरू पनि छ इलेक्ट्रिक टुथब्रस, तिनीहरू चाहिँ हाम्रो नेपाली मार्केटमा 1000 1500देखि 2000मा पनि आउने गरेको छ।
हजुर,
तिनीहरू पनि राम्रै हुन् तर ओभरअल हेर्ने हो भने हामीले तरिका पुऱ्याएर नर्मल ब्रस जुन हुन्छ नि हामीले बजारमा पाउने त्यो ब्रस र इलेक्ट्रिक टुथब्रसमा रिसर्चको हिसाबले खासै धेरै डिफ्रेन्स देखेको छैन है।
छैन।
छैन, ओके,
भनेको नर्मल हेल्दी मान्छेले जस्तो हो, नर्मल हेल्दी मान्छेले गर्ने ब्रस इलेक्ट्रिक टुथब्रसको जति नै प्रभावकारी है र सबै तरिकाले पुऱ्याएर ब्रस गरियो भने एकदमै काम लाग्ने हाम्रो नर्मल ब्रस नै हो।
पोइन्ट टु बी नोटेड है।
अब त्यसमा पनि अलिक राम्रो खाले ब्रस चाहिँ किन्यो भने झन् राम्रो।
हजुर
जस्तो कि हामीले अघि कुरा गऱ्यौँ, सफ्ट ब्रिसलको ब्रस हुने एकदम जरुरी, टाइममा चेन्ज गर्न ब्रस पनि एकदम जरुरी
एकदमै जरुरी।
हजुर
र तरिका पुऱ्याएर ब्रस गर्न त्यो चाहिँ सिक्नुपर्छ। त्यसबारे पनि हामी अगाडि कुरा गर्छौँ।
हजुर। र इलेक्ट्रोनिक टुथब्रसको हामी कुरा गर्दै गर्दाखेरि चाहिँ यसबारेको एउटा यसको कसरी बन्यो यो पनि म थोरै जोड्न चाहेँ होइन। हामी एकदम विस्तृत तरिकाले आज छलफल गरिरहेका छौँ। वास्तवमा इलेक्ट्रोनिक टुथब्रस कस्तो मान्छेका लागि बनाइएको थियो भन्दाखेरि जोसँग म्यानुअल डेक्सटेरिटी भन्छौँ हामी होइन, जसले चाहिँ आफ्नै हातले राम्रोसँग ब्रस गर्न सक्नुहुन्न, आफ्नो हातमा एउटा कन्ट्रोल हुँदैन, त्यस्तो मानिसहरूका लागि होइन, जस्तै शारीरिक रूपमा अशक्त हुन सक्नुहुन्छ कतिपय होइन, कतिपयलाई विभिन्न कारणले गर्दाखेरिमा चाहिँ ब्रस गर्न नसक्ने अवस्था हुन्छन् होइन, विभिन्न रोगहरूले गर्दा अशक्त भएर बसिराख्नु भएको छ भने होइन, त्यस्तो अवस्थामा चाहिँ यो राम्रोसँग दाँतका विभिन्न भागहरूमा, सबै पाँचवटा भाग भन्छौँ हामी दाँतका होइन, यी सबै भागमा पुगोस्, सफा होस् भन्ने हिसाबले चाहिँ इलेक्ट्रोनिक टुथब्रसको, माफ गर्नु होला, इलेक्ट्रोनिक टुथब्रसको चाहिँ आविष्कार गरिएको थियो होइन त।
हो।
त्यो कारणले गर्दाखेरिमा चाहिँ डाक्टर अभिषेकले भन्नुभएको जस्तै दुवैको चाहिँ प्रभावकारिता सेम नै हुन्छ होइन।
हुन्छ।
अब चोइस तपाईँको हातमा छ होइन।
हो
अब नर्मल खालको ब्रस प्रयोग गरेर त्यसलाई सही तरिकाले राम्रोसँग गर्नुभयो भने त्यो पनि त्यत्तिकै प्रभावकारी छ होइन।
प्रभावकारी छ।
अथवा म इलेक्ट्रोनिक टुथब्रसको चाहिँ प्रयोग गर्छु भन्नुहुन्छ भने त्यो पनि प्रभावकारी नै छ। त्यो कारणले गर्दा त्यो चाहिँ चोइस हामीले हाम्रा दर्शक, श्रोता र आम जनमानसलाई नै छोड्न चाह्यौँ है त।
एकदम।
र त्यसै गरेर अब अर्को कुरा होइन, दाँतमा तार बाँधेर गर्ने उपचार होइन, फिक्स्ड अर्थोडोन्टिक ट्रिटमेन्ट भन्छौँ अझ हामी।
हो।
फिक्स्ड र रिमुभेबल दुईवटा हुन्छ खासमा त होइन। मेन चाहिँ मुख्यतया जुन पर्मानेन्ट तरिकाले चाहिँ दाँतमा तार लगाएर गरिने उपचार छ, त्यसमा चाहिँ ब्रस गर्ने तरिका एकदम फरक किसिमको हुन्छ होइन। त्यसमा चाहिँ हामीले बोलीचालीको भाषामा अर्थो ब्रसहरू भनेर भनिराखेका हुन्छौँ होइन। त्यो ब्रस चाहिँ कस्तो खाले प्रयोग गर्नुपर्छ, त्यसमा ब्रस गर्नुको महत्त्व के कस्तो छ, यसबारे चाहिँ डाक्टर अल्ताफ र डाक्टर अभिषेकले होइन दुवैजनाले यसमा जोडिदिनुहोस् न है त।
हुन्छ, यो
हजुर डाक्टर साहब अलिकति नजिक आइदिनु होला है।
अर्थो पेसेन्टहरूमा प्राय के हुन्छ भन्दाखेरि अब पहिलादेखि त अब नर्मल ब्रस गरिन्छ होइन, अब एकैचोटि चेन्ज हुँदाखेरि अब बानी बसाल्नु पर्यो, अब तरिका मिलाएर गर्नु पर्यो होइन।
हजुर,
अब त्यसमा चाहिँ अर्थो पेसेन्टहरूले चाहिँ चार्टर मेथड भनेर छ होइन, त्यो चाहिँ गरेको राम्रो। अब त्यसमा चाहिँ हो
त्यसमा चाहिँ कसरी दाँत माझिन्छ त डाक्टर साहब, त्यो पनि हामीले विस्तृत तरिकाले भन्नु पऱ्यो नि त होइन।
एकदम
यहाँ त हामीले टेक्निकल टर्महरू कतिपय नबुझ्न सकिन्छ होइन, एकदम सिम्प्लिफाई तरिकाले भन्ने कोसिस गरौँ हामी।
त्यो हो। अब त्यस्तोमा अभिषेक सरले अघि भने जस्तै जुन भन्नुभयो त्यो गिजा र दाँतको बिचमा 45 डिग्री कोण जुन हुन्छ त्यो बनाएर चाहिँ त्यो त हाम्रो मोडिफाइड बासमा भयो, त्यो नर्मल मान्छे हेल्दी मान्छेले चाहिँ त्यसरी गर्नु पर्यो होइन।
हजुर, त्यो चाहिँ नर्मल होइन, हेल्दी मान्छेको लागि चाहिँ त्यो टेक्निक भयो। हजुर
अब अर्थो पेसेन्टले चाहिँ राख्ने चाहिँ त्यसरी नै हो, तर त्यहाँ चाहिँ अब के हुन्छ, गिजा र दाँतभन्दा पनि त्यो हाम्रो जुन तार बाँधेको हुन्छ त्यो तार बाँधेको सतह र जुन दाँत हुन्छ त्यो सतहमा चाहिँ त्यसरी राख्ने हो र त्यसरी नै गर्नुपर्ने हुन्छ। र अरू भाग जुन हुन्छ त्यो चाहिँ नर्मल हामी जस्तै अब चबाउने भाग भयो त्यहाँ त हाम्रो नर्मल नै भयो, र अरू जस्तै भित्री अब गिजापट्टिको भाग, तल जिब्रोपट्टिको भाग त्यो चाहिँ नर्मल नै गर्ने पर्ने हुन्छ।
हजुर
र त्यसमा जुन चार्टर मेथड जुन छ त्यसमा चाहिँ फरक भनेको यति नै हो कि दाँत र त्यो जुन तार बाँधेको हुन्छ त्यसलाई चाहिँ त्यो गरेर चाहिँ सफा गर्नुपर्ने हुन्छ। र अर्को कुरा मैले यसमा जोड्न खोजेँ, अब कतिपय भागहरू चाहिँ त्यसरी गर्दाखेरि सफा हुँदैन होइन। अब कतिपय अब कसै कसैको धेरै ग्याप आएर त्यसलाई मिलाउनु पर्ने हुन्छ होइन।
हजुर,
अब त्यस्तो क्रममा चाहिँ अब के हुन्छ, ग्यापहरूको बिचमा हाम्रो अर्थो ब्रस, अघि डाक्टर ज्योतिले भनेअनुसार अर्थो ब्रसहरू हुन्छ जसलाई प्रोक्जा ब्रस पनि हामी भन्छौँ होइन,
दाँतका बिच बिचका
इन्टरडेन्टल
बिच बिचका
भागहरूमा चाहिँ जान सक्यो होइन त।
ब्रस
भागहरूलाई हो त्यस्तो चाहिँ युज गर्नु पर्ने हुनसक्छ कतिपय पेसेन्टहरूमा होइन।
हजुर
र यो जुन अर्थो पेसेन्टहरू हुन्छ उहाँहरूमा सबसे अप्ठ्यारो कुरा भनेको जिब्रोपट्टि चाहिँ सफा गर्न पुगिरहेको हुँदैन कि, अब त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
हजुर, त्यसमा अझै हामी आउने नै छौँ, किनभने यो फेरि अर्कै पाटो छ,
अब त्यहाँ चाहिँ
हो।
अर्को हजुर
यसलाई विस्तृत तरिकाले भन्नै बाँकी छ होइन। र फिक्स्ड अर्थो गर्दै गर्दाखेरि अरू केही छुटिएका कुराहरू छन् त डाक्टर साहब, केही जोड्नुपर्ने?
के छ
अब फिक्स अर्थोडोन्टिक गर्दाखेरि चाहिँ अब अलिकति हामीले नर्मलभन्दा बढी चाहिँ ध्यान पुऱ्याउनु पर्ने हुन्छ, जस्तो कि किनकि तार बाँधेको कारणले जे खाए पनि अड्किने है,
हजुर
हो,
अलिकति टाँसिने कुरा त मजाले नै अड्किन्छ है। सो त्यो अर्थोडोन्ट हो, तार बाँध्ने पेसेन्टहरूले चाहिँ अलिकति नर्मलभन्दा पनि बढी ध्यान पुऱ्याउने है।
साह्रो कुरा त खानै भएन जस्तै।
र जस्तो डक्टर अल्ताफले भने जस्तो अर्थो ब्रस उहाँहरूको लागि छुट्टै बनेको ब्रस हुन्छ, जुनमा चाहिँ बिचमा अलिकति खाली ठाउँ हुन्छ, जसले चाहिँ तार बाँधेर ब्राकेटको ठाउँमा सफा गर्नमा हेल्प गर्छ।
हजुर
र त्यो सँगसँगै इन्टरडेन्टल जुन दाँतहरूको बिचको जुन ठाउँ हुन्छ त्यसमा
हजुर
हजुर
चाहिँ सफा गर्नलाई प्रोक्जा ब्रस गर्नुपर्छ, त्यो चाहिँ हो, त्यति
हजुर
हजुर हजुर।
चाहिँ गर्नुपर्ने हुन्छ।
ल, अब हामीले चाहिँ मञ्जन, टुथपेस्ट, टुथब्रस होइन, कसरी गर्ने, के गर्ने, यसका विभिन्न प्रकारहरूका बारेमा कुरा गऱ्यौँ है।
हो।
र अब भने चाहिँ ओरल हाइजिन एड्स होइन, ब्रस गर्नुका अलावा दाँत र गिजालाई स्वस्थ राख्नका लागि अरू के के तरिकाहरू छन्, यसबारेमा पनि आजको पोडकास्टमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। सबैभन्दा पहिला चाहिँ हामी नेपाली, इन्डियन अथवा यो साउथ एसियाको रिजनमा होइन धेरैभन्दा धेरै प्रयोग गरिएको होइन चाहिँ दाँतमा सिन्का,
एसियन।
हो
टुथपिक होइन, योबाट हामी सुरु गर्न चाहन्छौँ है। डाक्टर साहब, डाक्टर अभिषेक, के छ यो टुथपिक प्रयोग गर्नु राम्रो या नराम्रो? आज हामी छर्लङ्गै पारौँ है त आजको पडकास्टमा।
ल खासमा त ल कुरा गरौँ सिन्का बारे है त, जसलाई चाहिँ अङ्ग्रेजीमा हामी टुथपिक भन्ने गर्छौँ।
हजुर हजुर,
एकदमै धेरै चलाउने गरिन्छ होइन।
हो, त्यो नकोटाइकन त सन्चै हुँदैन होइन।
अब हाम्रै हो खाना खाने बित्तिकै नचलाइकन चित्तै बुझ्दैन क्या, मान्छेको मनै मान्दैन भनौँ न है, त्यति चाहिँ चलाउने बानी छ।
हजुर
र अब त्यो सिन्काले चाहिँ हुने चाहिँ के गर्छ कि झन् जुन हाम्रो दाँतको जुन नर्मल ग्याप छ होइन, त्यो नर्मल एनाटोमीले भगवान्ले नै त्यस्तै दाँत बनाएको है। त्यो बिचको ग्याप चाहिँ हुने नै हो होइन। अब त्यो ग्यापलाई हामीले सिन्का चलाएर झन् ठुलो बनाउने है, जसले गर्दा समस्या झन् बढ्दै जाने, खाना अड्किने समस्या पनि बढ्ने र गिजाहरूमा पनि घाउ चोटपटक पुग्ने गर्ने गरेको छ। र सिन्का चलाउन चाहिँ खासै गर्नै हुन्न, सिन्का भनेको प्रयोग गर्ने कुरा नै होइन। त्यसको लागि अब दाँतको बिचको सतह, दाँतको बिचको ठाउँहरू सफा गर्नलाई ब्रसले हामीले त्यहाँ पुगेर आउँदैन है। अब त्यो सफा गर्नुपर्छ, तर त्यो सिन्काले गर्ने होइन। जब त्यसको ठाउँमा हामीले डेन्टल फ्लस चाहिँ युज गर्ने हो है।
मैले जोडिहालेँ, 2 टाइम ब्रस गर्ने, 1 टाइम फ्लस गर्ने,
एकदम जरुरी।
एकदम हजुर।
होइन त? यसबारेमा डाक्टर अल्ताफले अझै विस्तृत भन्नुहुन्छ, किन फ्लस गर्ने त, फ्लस भनेको के हो, किन गर्ने, कसरी गर्ने, यसबारेमा डाक्टर अल्ताफ र डाक्टर अभिषेक दुवैजनाले कुरा जोड्नुहुन्छ र म पनि बोल्छु है। डाक्टर अल्ताफ थोरै बताइदिनुहोस्।
अब यस्तो छ, अब अभिषेक सरले भने जस्तै होइन, त्यो अब हाम्रो दाँतको जुन दुईटा दाँतको बिचमा जुन भागहरू हुन्छ, अरू भाग त हामी ब्रस गरेर मजाले सफा गर्न मिल्छ होइन।
हजुर
अब हाम्रो खास अब नेपाली जनमानसमा के छ भन्दाखेरि त्यो माथि माथि हामी सफा गर्छौँ र अरू भागहरू पुग्दैन। त्यो मध्येको हाम्रो यो जुन दाँतको बिचको जुन भाग छ, दुईटा दाँतको बिचको भाग, त्यो पनि पर्न जान्छ र त्यसलाई चाहिँ सफा गर्न उत्तिकै आवश्यक छ। अब के हुन्छ हाम्रो, अब सफा गरेन भने त्यहाँ चाहिँ हाम्रो फोहोरहरू बस्दै जान्छ होइन, र त्यसले गर्दाखेरि गिजाको समस्याहरू पनि देखिन्छ। अब अभिषेक सरले भने जस्तै त्यो टुथपिक त युज गर्नु नै भएन होइन। अब डेन्टल फ्लस चाहिँ हामी कसरी युज गर्ने? अब डेन्टल फ्लस नर्मली हामी पेसेन्टलाई अब बुझ्ने भाषामा दाँतको धागो भनेर भनिरहेको हुन्छौँ होइन।
हजुर।
अब त्यो धागो प्रयोग
तर धागो फेरि हामीले चाहिँ दैनिक रूपमा बिरामी हेर्दै गर्दाखेरि चाहिँ जुन हामीले कपडा सिउनेवाला धागो छ त्यो धागो प्रयोग गरेर आउनुभएको हुन्छ कि सिन्का प्रयोग नगर्ने भन्नुभएको मान्छेहरूले चाहिँ होइन, त्यो धागोले फेरि गिजालाई घाउ बनाइदिन्छ, त्यो पनि सही तरिका भएन।
हो हो, त्यो पनि हुन्छ। हो, त्यो पनि भएन,
भनेपछि हामीले प्रयोग गर्नुपर्ने त डेन्टल फ्लस भन्ने जुनमा चाहिँ अलिकति नरम हुन्छ होइन,
मोमबत्ती
नरम हुन्छ। हो हो, मैन राखेको हो एकदमै।
जुनमा अलिकति मैन राखिएको हुन्छ, एकदम होइन नरम चिल्लो खालको गिजालाई असर नगर्ने खालको कुरा चाहिँ दाँतको बिचमा पुर्याउनु पर्ने रहेछ त, होइन त।
एकदमै।
भनेपछि र यो हामी कुरा गर्दै थियौँ, डाक्टर अल्ताफ फेरि सुरु गरौँ।
अब त्यस्तै हो। अब त्यसमा चाहिँ हामी डेन्टल फ्लस जुन दाँतको धागो छ त्यो युज गरेर चाहिँ सफा गर्नु पर्यो दाँतको बिचको भागहरू होइन। अब कतिपय बेला अब के हुन्छ भन्दाखेरि धागो र अर्को यसको मोडिफाइड फर्महरू पनि आइसकेको छ है।
हजुर,
अब सजिलोको लागि हाम्रो ट्याक्क एउटा त्यो होल्डरमा पनि आउने गरेको छ, युनिफ्लस जसलाई हामी भन्छौँ होइन,
युनिफ्लस भन्ने गरेको छ।
सजिलो खालको।
सजिलो खालको हुन्छ। अब कतिपय बेला पछाडिको दाँतहरूमा चाहिँ हाम्रो त्यो धागोले गर्दाखेरि अब बानी नपरेको मान्छेहरू अब कुनै बेला चाहिँ पुगिरह आउँदैन होइन।
हजुर,
अब त्यस्तो बेला चाहिँ हामी युनिफ्लस पनि युज गर्न पाइयो होइन।
ओके, हजुर
दाँतको बिच बिचको भाग चाहिँ त्यसरी हामी सफा गर्नु मिल्छ है।
हजुर, थोरै जोडिहालौँ।
यसमा मैले जोड्न चाहेँ है।
हजुर
अब डेन्टल फ्लसको बारे हामी कुरा गरौँ, धागो चाहिँ भन्यौँ है। अब यसलाई चाहिँ चलाउनु चाहिँ कसरी, त्यो चाहिँ हामीले कुरा छुट्यायौँ है।
ए अँ
अब यसलाई चाहिँ धागोलाई चाहिँ हामीले अब पाउने भनेको यो फार्मेसी कि त डेन्टल क्लिनिकमा कि त डेन्टल रिलेटेड कतै पसल कि त ठुला ठुला मार्टहरूमा पनि पाउने गरेको छ होइन।
हो,
हजुर हजुर
एकदम
अब यसको पनि विविध ब्रान्डहरू छ, क्वालिटी फरक फरक हुन्छ होइन। अब जुन पनि लिँदा हुन्छ सुरुबाट सिक्दै जाँदा तपाईँले सजिलो हुँदै जान्छ। एकैचोटि सुरुमै चलाउनलाई अलि अप्ठ्यारो हुनसक्छ है।
हुनसक्छ,
हजुर,
अब यसलाई कसरी चलाउने है, जस्तो डाक्टर अल्ताफले भने जस्तै एउटा ह्यान्डल भएको आउँछ युनिफ्लस भन्ने, त्यो चाहिँ एकदम सजिलो। तर फ्लस जुन सबभन्दा मेन जुन फ्लस हुन्छ त्यो चाहिँ धागोको रूपमा आउँछ है।
रूपमै आउँछ हो।
त्यसलाई चाहिँ हामीले के गर्ने, आफ्नो हात दुईवटा हातको दुईवटा औँलामा बेर्ने है। 1 मिटर भनेको हामीले चाहिँ अलिकति ठुलो भनेको एक हात जतिको साइजको
अलिकति लामो होइन
अलिकति
अलिकति लामो जति चाहिँ धागो चाहिँ लिने होइन।
त, आफूलाई सहज हुने हिसाबको।
अनि त्यसपछि दुईवटा हातको दुईवटा औँलामा बेर्ने है। अनि सानो भनेको हाम्रो अब खासमा भन्ने हो भने 3-4 सेन्टिमिटर जति है।
सेन्टिमिटर जति
अब 3-4 सेन्टिमिटर जतिको लम्बाइ लिएर अनि दाँतहरूको बिचमा बिस्तारै पछाडिदेखि कि त अगाडिदेखि पछाडि कि त पछाडिदेखि अगाडि सफा गर्ने, माथिको दाँत त्यसपछि तलको दाँत चाहिँ गर्ने पर्छ होइन।
हजुर हजुर,
अब यो अझै पनि बुझ्न गाह्रो छ भने हामी के गर्न सक्छौँ, युट्युबमा भिडियो पर्याप्त मात्रामा छ, आजकल इन्टरनेटको जमाना भइसक्यो है।
भिडियोहरू पनि पाउँछ। हो, एकदमै
हामी हेर्दै जाँदा सिक्दै गर्दा हामीलाई एकदमै सजिलो हुने है।
एकदमै सजिलो हुन्छ।
र कुन चाहिँ सजिलो छ, जस्तो कि युनिफ्लस जुन ह्यान्डल भएको सजिलो छ भने त्यो प्रयोग गरौँ, कि त डेन्टल फ्लस जुन हातमा बेरेर गर्न सकिन्छ, त्यो दुइटा जुन पनि प्रयोग गर्दा हुन्छ, तर प्रयोग गर्न एकदमै अनिवार्य छ है।
हजुर हजुर। र हामीले चाहिँ पाउने ठाउँ पनि भनिहाल्यौँ, किन ब्रस किन चाहिँ फ्लस गर्नुपर्छ त्यो कुरा पनि महत्त्वपूर्ण छ। म थोरै जोडिहाल्छु होइन, डाक्टर अल्ताफ र डाक्टर अभिषेकले लगभग सबै कुरा भनिसक्नु भएको छ होइन। मैले अघि नै पनि थोरै कुरा जोडेको थिएँ। हाम्रो दाँतका 5वटा चाहिँ सर्फेस हुन्छन्, 5वटा भाग हुन्छन्। हेर्नुहोस् है, एउटा गालापट्टि अथवा ओठपट्टिको भाग हुन्छ, एउटा चाहिँ जिब्रोपट्टिको भाग हुन्छ, दुईटा भाग भयो है।
हजुर। हो।
त्यसपछि त्यो दाँतको छेउछाउका भाग हुन्छन्, माझमाझका भाग होइन, दाँतहरूसँग टाँसिने भाग, 3 भाग र 4 भाग, एउटा ओठपट्टि, एउटा जिब्रोपट्टि, एउटा यता छेउ, एउटा यता छेउ, 4वटा भाग भयो।
चारवटा।
र अन्तिममा हाम्रो चपाउने भाग होइन त, 5वटा भाग भयो।
एकदम।
हाम्रो ब्रसले चाहिँ कतिवटा भागमा सफा गर्छ भन्नुपर्दाखेरिमा चाहिँ हाम्रो लगभग 3वटा भागमा मात्रै चाहिँ ब्रसले राम्रोसँग सफा गर्न सक्छ
तिनवटा भाग।
एकदम
होइन।
एकदम।
र अब ब्रस नपुगेको ठाउँमा के हुन्छ त भन्दाखेरिमा चाहिँ फ्लस पुग्छ। हेर्नुहोस् है, दाँत दाँतका बिचमा पनि चाहिँ जब खानेकुराहरू अड्किराख्छन्, ती खानेकुरा अड्किँदै जाँदाखेरि चाहिँ हामीले यसलाई एउटा टर्म छ हाम्रो होइन, चिकित्सा पेसामा यसलाई डेन्टल प्लाक भनिन्छ।
हो। फ्ल्याग भन्छ।
हेर्नुहोस् है, त्यो डेन्टल प्लाक जब बिल्डअप हुन्छ, जब बन्छ, त्यो बढ्दै बढ्दै जाँदै गर्दाखेरि क्यालकुलस भन्ने होइन, अझै त्यो खानेकुराको लेउबाट अझै त्यसमा पत्थरहरू जम्दै जम्दै जाँदै गर्दा चाहिँ गिजाहरू सुन्निने समस्या आउँछ होइन। त्यो कारणले गर्दा गिजा सुन्निन नपाओस् होइन, गिजामा समस्या नआओस्, दाँत दाँतका बिचमा चाहिँ समस्या नआओस् भन्नका लागि चाहिँ हामीले डेन्टल फ्लस प्रयोग गर्नै पर्ने हुन्छ।
एकदम
र आजको यस कार्यक्रमबाट फेरि हामी अर्को पोइन्ट टु बी नोटेड होइन त, दुईचोटि चाहिँ हामी ब्रस गर्ने, एकचोटि चाहिँ
हजुर। एकचोटि फ्लस।
फ्लस।
फ्लस गर्ने होइन त। यो कुरालाई फेरि पनि हामी एकदमै जोरदार तरिकाले चाहिँ भन्न चाहन्छौँ है त।
हजुर।
र त्यसै गरेर के हामीसँग डेन्टल फ्लसको बारेमा छुटेका केही कुरा छन् त डाक्टर अभिषेक?
मैले एउटा कुरा चाहिँ जोड्न खोजेँ है।
हजुर हजुर।
अब आजकलको हामीले अब इन्टरनेटको जमाना भएर वाटर फ्लसर चाहिँ एकदमै धेरै प्रचार गरेको देखिन्छ है।
ओके, अहिले हामीले फेसबुकमा एकदमै एड देखिराखेका हुन्छौँ है।
हो, अब वाटर फ्लसर चाहिँ कहिले पनि हामीले एज अ एडजङ्क्टिभ भनेको डेन्टल फ्लससँग युज गर्ने चाहिँ तरिका हो होइन,
हजुर, एकदमै।
तरिका।
हजुर।
जसले चाहिँ हामी दाँतको बिचको भाग सफा गर्न सक्छौँ। तर वाटर फ्लसरले चाहिँ कहिले पनि डेन्टल फ्लसले चाहिँ रिप्लेस गर्ने होइन है।
होइन, एकदम।
ओके,
हाम्रोमा अलिकति मिसइन्फर्मेसन छ होइन, मान्छेले नबुझेको पाटो चाहिँ के हो कि डेन्टल फ्लस र वाटर फ्लसर इक्विभेलेन्ट हो होइन, त्यो चाहिँ होइन, दुइटैलाई इक्वल, दुइटैको प्रभाव एकदम बराबर छैन है। वाटर फ्लसर चाहिँ अलिकति सजिलो छ चलाउन डेन्टल फ्लसभन्दा।
हजुर।
अनि अब हामीले चाहिँ एकचोटि फ्लस गरेको छौँ भने वाटर फ्लस दुईचोटि गर्न मिल्छ ब्रस गरेपछि है, अलिक सजिलो हुन्छ। त्यसले अलिकति प्लाक जुन जमेको हुन्छ हटाउन हेल्प गर्छ। तर वाटर फ्लसर चाहिँ कहिले पनि हाम्रो डेन्टल फ्लसको इक्विभेलेन्ट भनेको त्यो जतिको प्रभावकारी चाहिँ होइन भनेको म भन्न साटोमा चाहिँ सकिएन है।
त्यसको साटोमा नै प्रयोग गर्न चाहिँ सकिएन होइन। जति हामीले विज्ञापनमा देखिराखेका हुन्छौँ त्यो जसरी चाहिँ अब हामीले वाटर फ्लसर युज गरेपछि चाहिँ अब हाम्रो दाँत दाँतको बिचको पुरै गयो भनेर चाहिँ ढुक्क भएर बस्न चाहिँ
त्यो चाहिँ
बस्न सकिएन।
सकिएन होइन।
सकिएन।
डाक्टर अभिषेकले भन्नुभएको जस्तै यो चाहिँ यसको लागि एउटा एडजङ्क्ट हो होइन, यसको लागि एउटा सहायता मात्रै हो होइन। तपाईँले फ्लस चाहिँ गर्नै पर्यो। हेर्नुहोस् है, दिनको दुईचोटि चाहिँ ब्रस गर्नु पर्यो, एकचोटि चाहिँ फ्लस गर्नै पर्यो। त्यसपछि भनेको चाहिँ तपाईँले वाटर फ्लसरलाई पनि प्रयोग गर्न सक्नुभयो होइन त।
पाइयो, राम्रो, त्यो
यो एउटा कुरा हामीले जोडिहाल्यौँ, किनभने अहिलेको समय भनेको फेसबुकको समय होइन, अहिले इन्टरनेटको समय छ। इन्टरनेटमा अहिले एकदमै विज्ञापन हामीले देखिरहेका छौँ वाटर फ्लसर।
एकदमै।
त्यो भएर हाम्रो नेपाल र विदेशमा रहनुभएका सम्पूर्णमा यो जानकारी होस् भन्ने हिसाबले चाहिँ होइन, तपाईँले केही चिज लिँदै हुनुहुन्छ, केही सल्लाह गर्दै हुनुहुन्छ होइन भने चाहिँ यो कुरालाई विशेष तरिकाले चाहिँ यहाँले एकदमै बुझ्नु आवश्यक रहेको हामीले जानकारी गराउन चाहन्छौँ।
बुझ्नु
र अब भने अर्को कुरा होइन, हामीले दाँत त माझ्छौँ होइन, दाँत माझिसकेपछि चाहिँ यदि हामीले हाम्रो जिब्रो सफा गरेनौँ भने चाहिँ लगभग हाम्रो मुख सफाइ चाहिँ अधुरो अपुरो रहन्छ,
अधुरो। हजुर।
एकदम हो,
हो कि होइन?
एकदम।
होइन त। यो कुरा धेरैलाई थाहा छैन होइन। कतिपय चाहिँ ओहो मेरो एकदम सास गनाउँछ भनेर समस्या छ भनेर आउनुहुन्छ, म ब्रस त मजाले गर्छु तैपनि मेरो सास गनाउँछ होइन। ओहो मेरो त बिहान उठ्दा जिब्रो एकदमै कस्तो चाहिँ हुन्छ नि बाक्लो भएर बसेको जस्तो फिल हुन्छ मलाई होइन, त्यो भन्नुहुन्छ।
बाक्लो बाक्लो
अनि धेरै कारणहरू छ, सरी धेरै कुराहरू छ होइन। हाम्रो जिब्रो सफा नभइसकेपछि त्यहाँ रहने चाहिँ विभिन्न खानेकुराका कणहरू, त्यसै गरेर माइक्रो अर्गानिजमहरू, ब्याक्टेरियाहरूले चाहिँ हाम्रो गिजाहरूमा, मुखमा विभिन्न तरिकाले असर गर्न सक्छन् होइन।
एकदम
त्यो कारणले गर्दाखेरि हाम्रो दाँत सफा गरे सँगसँगै चाहिँ जिब्रो पनि सफा गर्न त्यत्तिकै महत्त्वपूर्ण छ।
यत्तिकै
एकदम महत्त्वपूर्ण।
र जिब्रो कसरी सफा गर्ने, कुन कुन समयमा सफा गर्ने, यो पनि जानकारी गरिहालौँ। डाक्टर अभिषेकबाट यो सुरु गर्न चाहेँ है त।
ल, जिब्रो सफा गर्नलाई चाहिँ सबभन्दा सजिलो भनेको हामीले जुन ब्रस चाहिँ दाँत माझ्नलाई युज गरेका हुन्छौँ त्यसलाई नै सफा त्यसले नै जिब्रो सफा गर्नु नै मिल्यो है।
हजुर,
एकदमै
अब त्यो सँगसँगै हाम्रै बजारमा एकदमै सजिलै पाउने भनेको जुन जिब्रो सफा गर्ने जिबी भन्छौँ त्यसलाई, अरू धेरै भाषामा मान्छेहरूले टङ क्लिनर जुन भन्ने गरेको छ होइन इङ्ग्लिसमा, त्यो पनि पाउने गरेको छ।
जिब्री त्यस्तो
त्यसको पनि विभिन्न प्रकार छ होइन, कि त त्यो मेटलले बनेको, धातुले बनेको, कि त प्लास्टिकले बनेको है।
हो
सो मैले चाहिँ सबभन्दा पहिला भन्न खोजेको कुरा चाहिँ धातुले बनेको कि त मेटलले बनेको टङ क्लिनर युज नगरेको राम्रो। किन त्यसले चाहिँ के गर्ने गरेको छ, हाम्रो जिब्रोमा जुन हाम्रो टेस्ट बड हुन्छ, प्यापिला हुन्छ होइन, नर्मल हो स्वाद थाहा पाउने कुराहरू, र जुन पहिलादेखि जस्तो हाम्रो जिब्रोको बनावट छ त्यसमा चाहिँ अलिकति बढी जुन मेटलले बनेको, धातुले बनेकोले अलिकति बढी चोट पुर्याउने है,
स्वाद थाहा पाउने कुराहरू होइन त? हजुर,
हो
त्यो कडा हुने है, त्यो चाहिँ हुने गरेको छ।
कडा हुन्छ होइन?
त्यही भएर नरम खाले कि त प्लास्टिकले बनेको युज गरौँ कि त ब्रसले नै सफा गर्न मिल्यो है।
हजुर,
एकदमै
अब कतिपय ब्रसहरूमा पछाडिको भागमा टङ क्लिनर पनि दिने गरेको छ, त्यसले पनि सफा गर्नु हो, त्यस्तो
एक्स्ट्रा फाइदा होइन?
एक्स्ट्रा फाइदा
ब्रस पनि किन्न पाइयो।
हजुर
त्यस्तो छैन भने जुन ब्रसको रेसाहरू छ त्यसलाई नै जिब्रोतिर फर्काएर मजाले सफा गर्न पाइयो।
पाइयो।
हजुर।
अब यो चाहिँ टङ क्लिनर चाहिँ कतिचोटि गर्ने त, जतिचोटि ब्रस गर्ने त्यतिचोटि टङ क्लिनिङ गर्ने है।
टङ गर्ने
तर फेरि यसमा पनि धेरै बल पनि लाउनु भएन नि
हो
हो, एकदम
होइन, एकदम धेरै घोट्नु पनि भएन हेर्नुहोस् है।
एकदम
यो कुरा पनि चाहिँ ध्यान दिनु पर्यो है।
एकदम
र यसमा चाहिँ मेटलले बनेको र प्लास्टिकले बनेको मध्ये मेटलले अलिकति असर गर्ने खालको हुन्छ होइन, हाम्रो स्वादका ग्रन्थीहरूलाई अलिकति असर गर्न सक्छ।
हो
त्यो भएर हामी के रेकमेन्ड गर्छौँ भन्दाखेरिमा मेटलले बनेको जिब्रीहरू चाहिँ प्रयोग नगर्नु होला। गर्नै छ भने प्लास्टिकले बनेका जिब्रीहरू होइन, त्यसलाई चाहिँ तरिका मिलाएर नरम तरिकाले चाहिँ प्रयोग गर्नु होला होइन त, अथवा हामीसँग हुने ब्रसलाई पनि चाहिँ प्रयोग गर्नु होला।
एकदम।
र यदि हाम्रो जिब्रो सफा, अब यो चाहिँ हामीले जिब्रो कसरी सफा गर्ने भन्ने कुरा रह्यो। जिब्रो राम्रो सफा नहुँदा चाहिँ के हुनसक्छ त? डाक्टर अल्ताफ यसबारे बताइदिनुहोस्।
अब यस्तो हुन्छ, अब जिब्रो सफा भएन भने सर्वप्रथम त अब मान्छेको यो सास गनाउने समस्या देखिन्छ होइन, खानेकुराहरू फोहोरहरू अड्केर बस्छ होइन। अब त्यसले गर्दाखेरि अब हाम्रो
हजुर, जसले गर्दाखेरि हजुर
त्यसले गर्दाखेरि अब फोहोरहरू जम्यो होइन, फोहोर अड्क्यो। अब त्यस्तो क्रममा चाहिँ अब हाम्रो मुख गनाउने, सास गनाउने होइन। अब कतिपय मान्छेहरू अब त्यसले गर्दाखेरि अब पब्लिक स्पिकिङ भनौँ न, लाइक साथीहरूसँग कस्तो
बोल्न जाँदाखेरि कतै जाँदा ओहो यसको त कस्तो सास गनायो भन्ने हुन्छ नि
खुलेर
गनायो भनेर
त,
बोल्न डराउँछन्।
बोल्न
खुलेर बोल्न नि डराउँछन् होइन।
हो
डराउने होइन, त्यस्तो पनि देखिन सक्छ है।
फेरि यो हामीले कुरा गर्दै गर्दाखेरि सास गनाउने समस्या फेरि धेरै कारणले गर्दा हुन्छन् है।
एकदमै हुन्छ,
हो
यसबारेमा हामीले छुट्टै कार्यक्रम बनाउन गइरहेका छौँ
एकदमै हो,
हो।
है। आज हामी चाहिँ हरेक मेन चाहिँ होइन मुखलाई कसरी स्वस्थ
एकदमै मेन हो त्यो
कसरी सफा राख्ने
राख्ने होइन, त्यो सफा राख्ने हिसाबमा चाहिँ कुरा गरिरहेका छौँ। हरेक कुराहरू होइन मुख सम्बन्धी चाहिँ हामीले हरेक कुरा एकदम विस्तृत तरिकाले चाहिँ आगामी कार्यक्रममा गर्ने नै छौँ होइन त। डाक्टर अल्ताफले यहाँनिर भनिराख्नु भएको थियो किन जिब्रो सफा गर्ने, र यसमा मैले फेरि जोडिहाल्न चाहेँ डाक्टर साहब, एउटा चाहिँ फङ्गल इन्फेक्सन पनि छ नि होइन,
एकदम
हो नहुँदाखेरि फङ्गल
जिब्रो राम्रो सफा नहुँदाखेरि चाहिँ मुख्यतया चाहिँ होइन जसको शरीरको प्रतिरक्षा प्रणाली होइन जो अलिकति शरीर अलिक कमजोर हुन्छ होइन, र जसले चाहिँ जिब्रो सफा अलिक गर्नु हुँदैन, त्यसपछि अलिक बुढापाका मान्छेहरू उहाँहरूमा चाहिँ एउटा फङ्गल इन्फेक्सन भन्ने पनि त हामीले देखेका छौँ।
कमजोर भएको मान्छे होइन, बुढापाका भनौँ
एकदम
आज भर्खरै बिहान मैले चाहिँ बिरामी हेर्दै गर्दाखेरि चाहिँ एकजना बिरामीमा मेरो जिब्रो एकदम पोल्छ होइन, मलाई तातो खाँदा नि गाह्रो हुन्छ, पिरो खाँदा गाह्रो हुन्छ, मलाई अलिकति जिब्रोहरू सब पोलि नै राखेको हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। त्यसमा चाहिँ एउटा कारण भनेको फङ्गल इन्फेक्सन थियो र उहाँलाई मैले सर्वप्रथम चाहिँ जिब्रो चाहिँ सफा राख्नुहोस् है, औषधिको कुरा त छँदैछ, जिब्रोलाई सफा राख्नु पऱ्यो, कसरी सफा राख्ने त्यो कुरा पनि मैले उहाँलाई चाहिँ जानकारी गराएको थिएँ है त।
फङ्गल इन्फेक्सन पनि हुने भयो। सफा राख्नै पर्छ। सफा पहिला।
भनेपछि आज हामीले चाहिँ अब अहिलेसम्म चाहिँ हामीले अन्तिममा चाहिँ जिब्रो किन सफा राख्ने यसबारे पनि हामीले कुरा गरिहाल्यौँ है त।
हजुर।
अब यसबाहेक चाहिँ होइन हामीले मुख सफा राख्नका लागि चाहिँ कुल्ला गर्ने औषधि होइन, हामीले चाहिँ माउथवास,
माउथवास।
माउथवास।
अझ कस्तो भने नि हामी टिभी हेर्दै गर्दा हामीले सोसियल मिडिया चलाउँदै गर्दाखेरि चाहिँ माउथवासको विज्ञापन एकदमै देखिराखेका हुन्छौँ क्या होइन। कुल्ला गर्नुहोस्, तपाईँको 24 घन्टा चाहिँ प्रोटेक्सन हुन्छ होइन, तपाईँको दाँतमा किरा लाग्दैन, एन्टी क्याभिटी होइन, क्याभिटी प्रोटेक्सन होइन, तपाईँ पब्लिकमा गएर एकदम खुल्ला तरिकाले बोल्न सक्नुहुन्छ होइन, तपाईँको एकदम राम्रो आउँछ, मुख गनाउँदैन भन्ने कुरा आइराखेको हुन्छ होइन। तर माउथवास कस्तो अवस्थामा चाहिँ प्रयोग गर्नुपर्छ त, हामीले डेली प्रयोगको लागि हो कि होइन, यसबारेमा पनि आज हामी चाहिँ मजाले नै छलफल गर्छौँ है त।
प्रयोग गर्ने। छलफल गर्छौँ।
र सर्वप्रथम माउथवास कस्तो अवस्थामा चाहिँ प्रयोग गर्नुपर्छ, कुल्ला गर्ने औषधि भनौँ न हामी होइन, एकदम सामान्य बोलीचालीमा यी कुल्ला गर्ने औषधि पनि विभिन्न खाले हुन्छन् है। कस्तो अवस्थामा चाहिँ कुल्ला गर्ने औषधि माउथवास चाहिँ हामीले प्रयोग गर्नुपर्छ, डाक्टर अभिषेक यसबारे बताइदिनुहोस् है त।
ल, बजारमा सबभन्दा पाउने ब्रसको माउथवासहरू चाहिँ एकदमै ठुला ठुला टुथब्रसको कम्पनीहरू, टुथपेस्टको कम्पनीहरू जस्तो कोलगेट वा अन्य पेप्सोडेन्ट यिनीहरूको कम्पनीको पाउने गरेको छ होइन।
हजुर
हजुर।
तिनीहरूमा सबभन्दा मेन भनेको हाम्रो एल्कोहल भनेको एकदमै मेजर एमाउन्टमा हुने गरेको छ है।
हो।
त्यो चाहिँ अब अलिकति हाम्रो मुखको लागि त्यस्तो राम्रो चाहिँ हुँदैन होइन। सो त्यही भएर खासमा मेरो सुझाव चाहिँ के हो होइन, ठुला ठुला कम्पनीहरूको माउथवास चाहिँ त्यस्तो धेरै इफेक्टिभ नहुन सक्छ जति तपाईँले सोचे जतिको है। अब राम्ररी ब्रस गरिरहनु भएको छ, त्योसँगै माउथवास युज गर्नुहुन्छ भने ठिक छ होइन। तर नर्मल मान्छेले होइन, नर्मल डेली रूपमा होइन, सधैँको लागि माउथवास युज गर्न जरुरत छैन है। अब हामीले चाहिँ बिरामी हेर्नेमा होइन, गिजाहरू सुन्नेको खण्डमा होइन, कि त दाँतबाट रगत आउने समस्या होइन, त्यस्तो खण्डमा चाहिँ हामीले क्लोरेक्सिडिन माउथवास चाहिँ एकदमै जरुरी होइन, एकदमै राम्रो प्रभाव देखाएको हामीले देख्ने गरेका छौँ है।
हजुर।
अनि त्यो पनि लिमिटेड टाइमसम्म युज गर्नुपर्ने हुन्छ है। अब त्यो पनि डक्टरले प्रिस्क्राइब गरेपछि मात्रै युज गर्ने, आफू चाहिँ युज गरेर त्यस्तो राम्रो हुँदैन। र त्यो हामीबाट प्रिस्क्राइब नभएपछि भनेको हामी कि त अरू पनि डक्टर, अरू डेन्टल सर्जनबाट प्रिस्क्राइब भएपछि मात्रै युज गर्ने।
हुँदैन।
र त्यो लामो समयसम्म युज गऱ्यो भने त्यसको झन् साइड इफेक्ट है, त्यसको समस्याहरू पनि देख्ने गरेको छ
हजुर,
देखिन्छ।
है। क्लोरेक्सिडिन माउथवास हप्ता दिन कि त 10 दिनभन्दा बढी युज गऱ्यो भने स्टेनिङको एकदम धेरै है, दाँतमा कलर आउने है,
एकदम
कालो कालो दागहरू देखिने होइन त?
कालो कालो दाग बस्ने है,
बस्ने।
हजुर,
एकदमै छिटो देखिन्छ है। र त्यही भएर कुन बेला युज गर्ने है, डक्टरसँग सुझाव लिएर सल्लाह लिएर देखाएर मात्र युज गर्ने सुझाव चाहिँ हो होइन।
हजुर।
अनि माउथवास चाहिँ बजारमा सजिलै पाउने माउथवास जति हामीले बुझे जस्तो कि त प्रचारमा देखाए जस्तो कि प्रभावकारी नहुन सक्छ, त्यो पनि बुझ्नु एकदमै जरुरी छ।
हो, एकदम।
भनेपछि हामीले विज्ञापनमा देखाए जस्तो चाहिँ माउथवासको पछि चाहिँ एकदम लाग्नु भएन र नेपालमा पनि विशेष गरेर सहरी क्षेत्रमा चाहिँ माउथवासको प्रयोग धेरै बढ्दै गइरहेको हामीले देखेका छौँ दैनिक रूपमा हेर्दै गर्दाखेरि।
हजुर।
र अझै विदेशको परिप्रेक्ष्यमा हेर्दाखेरि होइन, जो जति पनि हाम्रा नेपाली महानुभावहरू विदेशमा हुनुहुन्छ त्यहाँ ओभर the counter प्रयोगको रूपमा होइन, भन्नुको मतलब चाहिँ हामीलाई चिकित्सकको सल्लाह बिना नै प्रयोग गर्न मिल्ने खालका माउथवास भनेर प्रचार गर्ने हिसाबमा चाहिँ विभिन्न माउथवासहरू उपलब्ध रहेका छन्।
हजुर।
र यसमा चाहिँ सर्वप्रथम लिस्टेरिन भन्ने एउटा माउथवासको चाहिँ नाम आइहाल्छ है।
एकदम।
धेरैभन्दा धेरै चाहिँ यसको विज्ञापन पनि भइराखेको हुन्छ, धेरैले यो प्रयोग गर्नुहुन्छ। आजको पोडकास्ट भनेको हाम्रो नेपाल र विदेश सबैतिर रहनुभएका महानुभावको लागि हो होइन, त्यो भएर सबैतिरको हामी फोकस गर्छौँ, कभर गर्छौँ है। अब कुनै पनि माउथवास चाहिँ ओभर the counter भनिए तापनि केही थोरै समय अवधिभन्दा बाहेक लामो समयसम्म डाक्टर अभिषेकले भन्नुभएको जस्तै प्रयोग गर्न चाहिँ गर्नु हुँदै हुँदैन। किनभने एउटा तथ्य यहाँहरूमा हामी भन्न चाहन्छौँ, हाम्रो आफ्नै मुखमा, स्वस्थ मानिसको मुखमा लाखौँ करोडौँको मात्रामा चाहिँ ब्याक्टेरियाहरू हुने गर्छन्, त्यसै गरेर अन्य कुराहरू पनि हुन्छन् होइन, जुनले चाहिँ हाम्रो शरीरलाई असर गर्दैन।
जीवाणु।
हेर्नुहोस् है, ती कुराहरूले, ती ब्याक्टेरियाहरूले हाम्रो शरीरलाई असर गर्दै गर्दैनन्। यदि केही इन्फेक्सन भएको छ, केही घाउहरू भएको छ भने त्यस्तो अवस्थामा प्रयोग गर्नुपर्छ होइन, तपाईँको डक्टरको प्रेस्क्रिप्सनमा प्रयोग गर्नुपर्छ। तर अनावश्यक धेरै समयसम्म तपाईँले प्रयोग गर्नुभएको खण्डमा चाहिँ हाम्रा मुखमा रहने जुन हाम्रो शरीरलाई फाइदा गर्ने ब्याक्टेरियाहरू हुन्छन् तीलाई चाहिँ यसले नकारात्मक तरिकाले असर गर्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ तपाईँले लामो समयसम्म चाहिँ यी माउथवासहरूलाई, मुख कुल्ला गर्ने औषधिहरूलाई चाहिँ प्रयोग गर्नु भएन है त। यो कुरा एकदमै ध्यान दिएर चाहिँ यहाँहरूले बुझ्नुहोला। कुनै पनि औषधिलाई तपाईँले लामो समयसम्म चाहिँ प्रयोग गर्न हुँदै भएन है। तपाईँको डक्टरले प्रेस्क्रिप्सन दिनुभएको छ भने त्यो समयसम्म गर्नुहोस्, तर त्योभन्दा लामो समयसम्म जसरी विज्ञापनमा देखाइएको हुन्छ त्यसरी चाहिँ तपाईँले प्रयोग गर्नु भएन होइन त।
गर्नु भएन।
र त्यसै गरेर अर्को हाम्रो केही छुटेका कुराहरू छन् डाक्टर साहब, जोडिहालौँ डाक्टर अल्ताफ।
अब पक्कै। अब अर्को हाम्रो
र यसमा चाहिँ हजुर हामीले चाहिँ कुन कुन समयमा ब्रस गर्ने भन्दै गर्दाखेरिमा ब्रस गर्न नमिलेको समय पनि हुन्छ नि फेरि होइन र।
हो बोकेर हिँड्दैनौँ पक्कै पनि,
हामी सधैँभरि त ब्रस बोकेर त हिँड्दैनौँ होइन, दिउँसोको समयमा पनि हामी कतिपय गुलियो खानेकुरा खान्छौँ, अरू खानेकुराहरू खान्छौँ।
खानेकुरा खाइरहेको हुन्छ।
त्यो अवस्थामा चाहिँ हाम्रो दाँतलाई, गिजालाई कसरी स्वस्थ राख्न सकिन्छ यसबारेमा हामी छोटो दुई चारवटा कुराहरू गर्छौँ र हामीमा समयको पाबन्दी छ होइन, लगभग हामी 1 घन्टा जस्तो हुन लागिसक्यो आजको पडकास्टको।
पक्कै पनि।
त्यो भएर थोरै यसमा भूमिका बाँधेर चाहिँ हामी अब छुट्टिनुपर्ने बेला भइसकेको छ। डाक्टर अल्ताफ यसबारे केही बताइदिनुहोस् है त।
अब यस्तो छ, अब खाना खाएपछि हामीले अघि सुरुमै पनि भन्यौँ है, खाजा खाएपछि ब्रस गर्ने होइन, राति खाना खाइसकेपछि सुत्नु भन्दा अगाडि चाहिँ ब्रस गरेर सुत्ने होइन।
हजुर हजुर
अब यो बिचमा पनि त हामी कतिपय कुराहरू खान्छौँ होइन, एकदमै होइन, झन् बच्चाहरू त झनै के के खाइरहेको हुन्छ है, एकदमै धेरै है।
हो हजुर,
अब त्यो इन बिट्विन खाउ खाउ लाग्ने है, पक्कै पनि
खाउँ खाउँ लाग्ने कुराहरू हुन्छन्, हामी होटल रेस्टुरेन्ट जान्छौँ होइन, कति मिठा मिठा खानेकुरा हुन्छन्, हामी कसरी मन थाम्ने होइन, हामीलाई सबैलाई त्यो हुने कुरा हो नि होइन।
त्यो हुने कुरा हो।
यो अवस्थामा कसरी स्वस्थ रहने त होइन?
हो, त्यस्तो बेला चाहिँ हामी के गर्छौँ, अब खाइसकेपछि कुल्ला गर्ने है, सबसे इफेक्टिभ त त्यही हो, मजाले कुल्ला गर्ने है।
हजुर,
अब त्यतिखेर ब्रस नभए पनि होइन, औँलाले पनि त्यो सफा गर्दा भयो है, सफा हुनु
तर औँला चाहिँ सफा हुनु पर्यो नि फेरि
औँला सफा हुनु पर्यो
पऱ्यो पक्कै पनि है।
होइन, यो कुरा त जान्नु पर्यो।
हात मजाले धुने है, अब खाना खाइसकेपछि हात त पक्कै धुन्छौँ हामी है, मजाले साबुन पानीले हात धुने र त्यतिखेर कुल्ला गर्ने, त्यतिखेर औँलाको प्रयोग पनि गर्दा भयो कि त त्यतिकै पनि कुल्लाले पनि जान्छ है, त्यस्तो चाहिँ गर्दा राम्रो होइन।
हजुर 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 हजुर।
र
र त्यसपछि अरू केही कुराहरू छन् डाक्टर अभिषेक, हामी छोटो मिठो कुरा गर्नुपर्ने छ है त।
हो। अरू पनि छ नि त्यसमा। अब सक्दो गुलियो कुराहरू र दाँतमा टाँसिने कुराहरू
हजुर,
हो हो
सक्दो नखाएको राम्रो।
खाइहाले पनि कम खानु पर्यो होइन त।
अब खानै खाइहाले पनि कम खानु पर्यो है।
हजुर
हो, एकदम
र त्यस्तो कुरा खाएपछि एकदमै ध्यान पुऱ्याएर कुल्ला चाहिँ गर्नै पर्छ है, एकदमै जरुरी है।
गर्नै पर्छ।
र खानाहरूको बिचको हामीले के कति गुलियो कुराहरू, जस्तो अब खानेकुरा मात्र नभए पनि पिउने कुराहरू पनि गरेपछि पनि कुल्ला गर्नु पर्यो।
हो, त्यो पनि पर्छ।
अब हाम्रो नेपाली परिप्रेक्ष्यमा चिया त खानै पर्यो है, दिनमा 3-4 पटक खाने पनि बानी छ मान्छेहरूको।
हजुर
अब चिया खाएपछि पनि कुल्ला गर्न एकदमै अनिवार्य छ है।
एकदमै
ल बच्चाहरूमा दुध खाने बानी है, त्यो गरेपछि पनि कुल्ला गराउने बानी चाहिँ अब अभिभावकको त्यो रोल छ कि त्यसमा कुल्ला गराउने बानी चाहिँ बसाल्नु पर्यो, एकदमै जरुरी छ।
एकदम हो, बसाल्नु पर्यो एकदमै,
फेरि सानै उमेरमा चाहिँ यदि बानी बस्यो भने त्यो पछिसम्म हुन्छ होइन।
पछिसम्म रहन्छ हो।
त्यो भएर हाम्रो यो कार्यक्रमको उद्देश्य नै त्यही हो, मान्छेलाई दाँत मुख सम्बन्धी रोग नै नलागोस् खासमा त होइन।
एकदमै
हामी भनेको चिकित्सक भनेको चाहिँ उपचार गर्ने पेसा हो होइन, तर सँगसँगै हाम्रो सोचाइ के पनि हुन्छ भने आम सर्वसाधारण मानिसलाई चाहिँ समस्या नआओस् होइन, prevention is better than cure होइन।
हो, नआओस् एकदम cure हो,
यो त हामीले सानैदेखि हुर्किँदै बढ्दै होइन, हामीले यो हाम्रो हरेक कुराहरूमा आइराखेको हुन्छ, झल्किराखेको हुन्छ, समस्या नै नआओस् न त होइन।
हो एकदम।
त्यो हेतुले चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ होइन त। आजको कार्यक्रममा चाहिँ हामीले विभिन्न कुराहरू गर्दै गरिरहेका छौँ होइन। र यसमा चाहिँ हामीले दाँत सफा गर्दाखेरिका सत्य र भ्रम होइन, के कस्ता रहेका छन् होइन, सफा गर्नु राम्रो कि नराम्रो, कतिले के भन्नु, कतिपयले कस्तो कुरा गर्नुहुन्छ नि, मेरो दाँत सफा गरेपछि एकदमै कमजोर भयो है, दाँत त सफा गर्नै नहुने रहेछ, पुरै सिरिङ सिरिङ लाग्यो, दाँत दुख्यो, दाँतमा झनै ग्याप आयो, दाँत हल्लियो, झन् कमजोर भयो, ओहो दाँत त सफा गर्नै नहुने रहेछ।
कमजोर भयो, ग्याप आयो, हल्लियो पनि भनेर आउँछन्।
यो धेरैभन्दा धेरैमा चाहिँ हामीले देखिरहेका छौँ यो भ्रम है। यो भ्रमको बारेमा र दाँत सफा गर्नु कति आवश्यक छ यसबारेमा हामी आगामी एपिसोडमा कुरा गर्ने नै छौँ है त।
गर्ने छौँ।
आज हामीले समग्रमा भन्नुपर्दाखेरिमा हाम्रो मुखलाई कसरी स्वस्थ राख्न सकिन्छ होइन, स्वस्थ मुख नै स्वस्थ शरीरको एउटा प्रतीक हो होइन, स्वस्थ मुखबाट नै स्वस्थ शरीर निर्माण हुन्छ होइन, स्वस्थ शरीर बन्न सहयोग पुग्छ भनौँ न डाक्टर साहब होइन त।
प्रतीक हो। एकदम हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो मुख कसरी सफा राख्ने, सफा गर्नका लागि ब्रसको महत्त्व कसरी गर्ने, कति बेला गर्ने, कस्तो समयमा ब्रस परिवर्तन गर्ने, कस्तो टुथपेस्ट, कस्तो मन्जन प्रयोग गर्ने होइन, बच्चाको लागि कति प्रयोग गर्ने, वयस्कका लागि कति प्रयोग गर्ने, त्यसै गरेर होइन हामीले ओरल हाइजिन एड्सको रूपमा डेन्टल फ्लस होइन, टुथपिक, त्यसै गरेर वाटर फ्लसर र माउथवास कसरी सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा पनि विस्तृत तरिकाले समयको पाबन्दी रहँदा रहँदै हामीले कति सक्छौँ त्यसबारेमा छलफल गऱ्यौँ। आजको कार्यक्रम पक्कै पनि आम जनमानसमा सहयोगी हुने नै छ भन्ने हामीले आशा गरेका छौँ। हाम्रो कार्यक्रम कस्तो भइरहेको छ यहाँहरूले प्रतिक्रिया अवश्य नै जनाउनुहोला। यहाँहरूले हाम्रो कार्यक्रम रेडियो चिम्टेश्वर र रेडियो बागमतीको ध्वनि तरङ्गबाट यहाँहरूले नुवाकोट र रसुवामा सुन्न सक्नुहुन्छ भने अनलाइनमा विश्वभरै छरिएर रहनुभएका सम्पूर्ण नेपाली महानुभावहरूले स्पोटिफाई र त्यसै गरेर एप्पल म्युजिकबाट पनि सुन्न सक्नुहुन्छ है त।
एप्पल म्युजिकबाट
यहाँहरूका छलफल, यहाँहरूका जिज्ञासा पनि आगामी कार्यक्रममा हामी राख्ने बाचा गर्दछौँ। र अब भने समयले बेलुकाको साथ बजाउनै लागिसकेको छ, त्यसैले पनि आजको कार्यक्रमबाट हाम्रो बिदा हुने समय आइसकेको छ। यसका साथसाथै प्रविधि संयोजनमा साथ दिनुहुने, मुस्कुराएर बस्नुहुने प्राविधिक मित्रलाई विशेष आभार प्रकट गर्दै म डाक्टर ज्योति
र म डाक्टर अभिषेक।
र हामी सम्पूर्ण आजको यस कार्यक्रमबाट बिदा हुन चाह्यौँ।
म डाक्टर अल्ताफ, हामी सबै।
यहाँहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला। हस्त, धन्यवाद।
ल नमस्ते।
साझा बोली सुनाइरहने, गाउँ सहर बिउजाइरहने, यो हो सिमटेश्वर एफएम, यो हो सिमटेश्वर एफएम।
Simteshwar FM 90.9 मेगाहर्ज।